NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
आदरणीय दर्शक, हिजो बिहान 4:30 बजे यो पहिरो जसरी गयो र पहिरो यहाँबाट गइरहँदाखेरि त्यहाँ बसै बस थियो र पहिरोले 3वटा बसलाई पुर्यो, 3वटा गाडी पुर्यो र 35 जनाको दुःखद निधन भयो। यो पीडादायी समाचार मैले तपाईँहरूलाई भनिरहँदाखेरि ती 35 जना मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूको परिवारजनप्रति समवेदना व्यक्त गर्न चाहन्छु र म सरकारलाई भन्न चाहन्छु, यो ठाउँ देशको राजधानी मुटु काठमाडौँ जिल्लामा यस्तो अवस्था छ। यहाँ यसरी गयो पहिरो र पहिरो खस्यो र पहिरो गइरहँदाखेरि त्यहाँ बसहरू बसिराखेको थियो। अर्को पहिरोको कारणले गर्दाखेरि अर्को ठाउँमा पहिरो जाँदै थियो। बसहरू किन रोकियो भन्दाखेरि सुरक्षित हुनको लागि, तर सुरक्षित भएन बस, गाडी सुरक्षित भएन र दुईवटा गाडी पनि छेदविच्छेद भएको छ, टुरिस्ट गाडी। अरू टुरिस्ट गाडीमा भएकाहरू सकुशल उनीहरूको उद्धार गरिएको छ। तर आज यत्रो समय हुँदाखेरि पनि 48 घन्टा बित्दा पनि किन छिटो उद्धार हुन सकेन? किन, के कारणले यो सडकमा देखिएको अवरोध हटाउन सकिएन? रातभरि काम गर्न सकिन्थ्यो, किन रातभरि काम गर्न सकिएन? त्यसैले म सरकारलाई भन्न चाहन्छु, हाम्रो देशमा उद्धारमा, विपद व्यवस्थापनमा धेरै कमी कमजोरी छ। राज्य संयन्त्र कमजोर छ। अब सबैले गम्भीर हुनै पर्छ। स्थानीय सरकार छ, प्रदेश सरकार छ, सङ्घीय सरकार छ, तिनै तहको सरकार छ। तर तिनै तहको सरकारका मान्छेहरू यहाँ किन आएनन्? किन उद्धारमा सडकमा देखेको अवरोध हटाउन किन सबै किसिमको प्रविधिहरू प्रयोग भएन? यसबारेमा हामी लगातार बहस गर्नेछौँ। जनताहरू पीडामा छन्, छिटो उद्धार हुनुपर्थ्यो। देशभरिबाट आएका यात्रुहरूको पीडा डर लाग्दो छ। उनीहरू भनिराखेका छन्, 3 दिन भइसक्यो हामीले केही खाएका छैनौँ। हजारौँ हजार सवारी साधन सडकमा अल्पत्र परेको छ। किन भन्दाखेरि केही छैन, रोकिएको छ, आवजावत बन्द छ, ठप्प छ। तपाईँहरूलाई हामी शव निकालेको ठाउँ पनि देखाउन चाहन्छौँ र नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी यतिखेर व्यापक रूपमा उद्धारमा जुटेको छ र यही ठाउँबाट तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। आदरणीय दर्शक, यही बसबाट लगातार शव निकालिएको छ।
यो पीडादायी र दुःखदायी समाचार हो नेपाली जनताको लागि। धेरै मान्छे रोएका छन्, धेरैको मन रोएको छ। यो घटनालाई हेर्दाखेरि कसरी यस्तो भयो त? 2 दिन अगाडिको वर्षाले यहाँ पहिरो गयो र पहिरो गइसकेपछि बस पुरियो र बस पुरिँदाखेरि, माइको बस पुरिँदाखेरि अहिलेसम्म 35 जनाले ज्यान गुमाइसकेका छन्। तपाईँले पाएको सूचना मलाई बताउनुहोस्। यहाँ अहिलेसम्म 35 जनाको लास निकाल्यो होइन?
हजुर हजुर हजुर, 35 जनाको लास निकाल्यो। हिजो 14 जनाको लास निकाल्यो, आज 21 जना। त्यसरी लास निकाल्ने क्रम जारी छ। अझ यहाँ पनि गाडी पुरिएको छ भन्ने कुरो छ, देखेका छैनौँ।
अरू गाडी पनि पुरिएको छ भन्ने कुरो छ, त्यसैले हामी खोजिरहेको छौँ अहिले।
छ भन्ने कुरो छ। गाडी हरा खोजिरहेछौँ, लास निकाल्ने क्रम जारी छ, माटो पन्साइरहेछौँ, यस्तै भइरहेछ सर।
अहिलेसम्म 35 जनाको लास निकाल्यो। कतिवटा बस चाहिँ फेला परेको छ अहिलेसम्म ठ्याक्कै?
अहिलेसम्म यहाँ एउटा, ऊ त्यो एउटा, दुईवटा, तिन, चारवटा बस हुन् अहिले देखेको चाहिँ। क्षति भएको यति चारवटा बस, यहाँ दुईवटा र यो दुईवटा चारवटा, यहाँ एउटा भयो पाँचवटा, पाँचवटा भइरहेछ क्षति।
अहिलेसम्म 5वटा बस क्षति भएको देखियो र 5वटा बसबाट जम्मा 35
हजुर हजुर, 35 लास निकालियो।
लास निकालियो।
अब यहाँ खोज्ने क्रम जारी छ।
खोज्ने क्रम जारी छ।
हजुर,
र तपाईँ कहिलेदेखि आउनुहुन्छ?
म कहिलेदेखि यहाँ आउनुभएको भन्नुभएको? म त हिजो बेलुकाबाट यहाँ आएको, बेलुकाबाट आएको।
बेलुकाबाट आउनु।
अनि अब यहाँ अब बेलुका लगभग 1 बजेसम्म बस्यो यहाँ। अनि 1 बजेसम्म खोज्यो, नभेटेपछि ल अब भेटिँदैन, अब सम्भव छैन, मेसिनमा तेल छैन भन्ने कुरा भयो।
मिसिनमा तेल छैन,
तेल सिद्धिएको थियो, अनि त्यही भएर हामीले बन्द सिद्धिएको थियो, त्यही भएर हामी सबैजना आफ्नो स्थानमा गयौँ।
यो मिसिनमा तेल सिद्धिएको थियो,
र अनि अहिले बिहान तेल सेल खोजी गरेर ल्याएर चाहिँ हामीले खोजी कार्य जारी गरेका छौँ। हो, रातभरि र उद्धार हुन सकेन।
उद्धार हुन सकेन,
तेल त तलबाट पठाइरहेको थियो, गाडी जाम भएको कारणले तलबाट माथि ल्याउन सकिएन।
तलबाट माथि ल्याउन सकिएन।
हजुर, 9 बिसवटा लोड गरेको तेल माथि ल्याउन नसकेको कारणले रातभरि हामी उद्धार गर्न सकेनौँ।
तपाईँहरूले रातभरि उद्धार गर्न सक्नु भएन।
हजुर, 1 बजेसम्म काम गरियो।
1 बजीसम्म तपाईँले काम गर्नुभयो।
हजुर,
अनि अहिले बिहानबाट उद्धार सुरु भयो।
सुरु भयो। हजुर,
कति बजीबाट सुरु भयो?
बिहानैबाट चालु गर्ने तेल आउन साथै भनेर चाहिँ यता माथिबाट तेल मगायौँ। तेल आउन साथै बिहानै सुरु गर्ने भनेको यहाँ इन्सपेक्टर सरहरूले सबैजना जम्मा हुनुपर्छ, एकछिन पर्खनु पर्खनु भनेर उहाँहरूले केही समय रोक्नुभयो। अनि केही समय रोकेपछि हामी लगभग 8-9 बजेबाट सुरु गऱ्यौँ।
8-9 बजीबाट सुरु गरिसकेपछि त्यसपछि फेरि बसहरू फेला पर्यो।
पर्यो। हजुर,
अहिले कतिवटा बस फेला पर्यो पछिल्लो उद्धारमा?
पछि आज त बिहान एउटा मात्रै हो, एउटा मात्रै।
अहिले एउटा मात्रै,
हजुर, हिजो एउटा यहाँबाट निकाल्यो, त्यहाँबाट निकाल्यो, यहाँबाट निकाल्यो
एउटा बस त्यहाँबाट निकाल्यो, अर्को बस यहाँबाट निकाल्यो, अरू दुईवटा बस त्यहाँ छ,
छ भन्ने कुरो छ, कसैले देखेको छैन, देखेको छैन।
कसैले देखाएको छैन।
हजुर,
अहिलेसम्म तपाईँले उद्धार गरेको बस चाहिँ कतिवटा अहिलेसम्म?
उद्धार गरेको भनेको यहाँ एउटा हो, यो दुईवटा भयो, क्षति भएको ती दुईवटा हुन्।
क्षति भएको दुईवटा, चारवटा।
हजुर, चारवटा हो।
माइको बस पनि होइन एउटा,
हो, त्यो चाहिँ काचाकुचो भएको छ, त्यो देखिरहनु भएको छ।
गोर्खाको एउटा।
गोर्खाको एउटा, अरू चाहिँ
तपाईँ कहिलेदेखि आउनुहुन्छ?
म त बिहानदेखि आएको हो, आज बिहानदेखि हो, आज बिहानदेखि।
आज बिहान
गोर्खाको चाहिँ 4 जना चाहिँ उताबाट खाली लिएर आएर रहेछ, ड्राइभरसहित गरेर 4 जना चाहिँ यहाँ परे पनि थाहा पाइयो। अनि अरूको चाहिँ यिनीहरू चाहिँ नाइटमा अगाडि त्यति अगाडि चाहिँ यता फर्के त्यसरी परेको हो, यसरी परे थाहा पाइयो। आज चाहिँ हामीले कति लास 21वटा लास अहिलेसम्म झिक्यो,
21वटा लास
21वटा।
1:30 बजेसम्म 21वटा झिक्यो,
अहिले 21:30 बजीसम्म, 1:30 बजीसम्म, अहिले 1:30 बजीसम्म 21वटा लास निकालियो।
1:30 बजेसम्म 21वटा लास निकालियो। हिजो 14वटा, हिजो 14वटा, अहिले 21वटा।
हिजो बेलुका 14वटा, अहिले 21वटा। भनेपछि बिहान 8 बजीबाट उद्धार सुरु भयो,
8 बजीबाट सुरु हो। त्यहाँ चाहिँ अब यहाँबाट निकालियो, यही एउटा बस त्यहाँ तानेर यता राखियो।
यहाँबाट लास निकालियो।
त्यो
ठुलो पीडा छ है।
धेरै धेरै एकदम पीडा छ। यो यस्तो थाहा भइकन 9 विषय माथि रोकिदिया भएदेखि यस्तो क्षति हाम्रो मानवीय क्षति हुँदैन थियो। अब आउने पनि उनीहरू पनि त्यस्तो नाममा भयो, ड्राइभरले पनि राख्नुपर्ने हो, राज्यले पनि राख्नुपर्ने हो, यही कमजोरी हो। शोक बेलाको छ अहिले, दसैँको बेला सबैलाई पीडा भयो।
दसैँको बेला पीडा सबैलाई भयो।
धेरै शोकमा यहाँ रोइरहेछन् बहिनीहरू, गोर्खाका बहिनीहरू अहिले माथि गए, उनीहरूको आफन्त खोज्न आउनेहरू यहाँ छ, पीडा गर्दै रुँदै रुँदै गएका छन्।
आफन्त खोज्न आउने मान्छेहरू एकदमै पीडामा छन्।
गोर्खाको परेको छ दुईवटा बस,
दुईवटा बस गोर्खाको पऱ्यो, ती बसका आफन्तहरू।
गोर्खाको परेको छ। आफन्तहरू यहाँ लास सँगै लास गयो, त्यसपछि उनीहरू जानुभयो त्यहाँ रुँदै, हामीले चाहिँ त्यहाँ पर सम्झाइ पुऱ्याइमा परेको रहेछ।
आदरणीय दर्शक, आज हामी तपाईँहरूलाई यो पीडादायी समाचार भनिरहँदाखेरि सबैको मन रोएको छ, सबै यतिखेर पीडामा छन्, दुःखमा छन् र जनताहरू ठुलो समस्यामा छन्। जनताहरू समस्या भइरहँदाखेरि हामी यहाँको सिनहरू तपाईँहरूलाई देखाइरहँदाखेरि सबैको मन रुन्छ। चाडबाडको बेला छ, चाडबाडको बेलामा जुन घटना घट्यो त्यो घटनाले गर्दाखेरि जनतामा ठुलो पीडा छ। त्यो पीडालाई अब मलमपट्टि लगाउनको लागि बिहानदेखि नै सुरक्षाकर्मीहरूले व्यापक रूपमा काम गरिराख्नु भएको छ। उद्धार गर्ने व्यक्तिहरूसँग पनि हामी कुरा गरिराखेका छौँ र तपाईँहरूलाई हामी यहाँको चाहिँ वस्तु निष्ठ भएर हामीले समीक्षा गर्दाखेरि यहाँको अवस्था देखाउँदाखेरि तस्बिर आफै बोल्छ भनेको जस्तो गरी हामी तपाईँलाई देखाउन चाहन्छौँ। यहाँको दर्दनाक अवस्था छ। तपाईँहरूले यहाँको बारेमा चाहिँ थाहा पाएको सूचना मलाई भन्नुहोस्।
अब यो त गाडी त लाइन लाएर राखेर चाहिँ होइन, यहाँ अगाडि पहिरो आएको कारणले गर्दा अनि त्यसले गर्दाखेरि यिनीहरू गाडी परेको भनेर भन्ने खबर सुनिएको छ। म पनि भर्खर आएको हो। हजुर,
लाइन लगाएर राखेको थियो।
लाइन लाएर राखेको, यहाँ अगाडि पहिरो थियो अरे, अगाडिको पहिरो कारणले लाइन लाएर राखेर लाइन लाग्दाखेरि यस्तो गाडी सबै हानेर यस्तो क्षति भएछ। हजुर, अब हामी पनि अहिले तलबाट यो टाइल घरबाट भर्खर यहाँ आउँदैछौँ हेर्नलाई। हजुर, टाइल घरबाट।
टाइल।
हजुर।
हजुर दर्शक, हामी यहाँ भन्न चाहन्छौँ, देखाउन चाहन्छौँ यहाँको अवस्थाको बारेमा। जनताहरू ठुलो समस्यामा छन्, जनताहरू ठुलो पीडामा छन्। नमस्कार, के छ भन्नुहोस्, तपाईँले त हेर्नु भएको छ हिजोदेखि नै होइन, यहाँ देखेको कुरा बताउनुहोस् पहिला।
हजुर, म चाहिँ यहाँको स्थानीय जनप्रतिनिधि पनि हो।
जनप्रतिनिधि
हिजो म दिउँसो 2 बजेदेखि यहाँ आइपुगेँ। त्यही समयदेखि नै यहाँ छु। उद्धार कार्य जारी छ, उद्धार कार्य भइरहेको छ। यहाँ एउटा पुरिएको गाडी थियो, त्यो गाडीबाट 14 जनाको शव निकालियो। त्यो गाडीमा चाहिँ एकजना पेसेन्जर त्यहाँ शौचालय गएको भन्ने छ। त्यहाँ अब एकछिनमा त्यो खोजी कार्य रहनेछ। यहाँ चितवनबाट काठमाडौँ आइरहेको माइक्रोबाट यहाँ 15 जनाको शव निकालियो। गोर्खाबाट काठमाडौँ आइरहेको गोर्खाको बसबाट चालकसहित अरू 4 जनाको शव हामीले अहिले निकालेर काठमाडौँ पठाउने तयारी गरिरहेका छौँ।
गोर्खाबाट आएको बसमा चाहिँ कतिजना रहेछ?
उहाँहरूले चाहिँ मलाई 4 जना भन्नुभएको थियो। हामीले बसबाट 5 जनाको शव निकाल्यौँ।
5 जनाको छ।
5 जना, हजुर।
परिवारजनहरूसँग पनि भेट भयो?
परिवारजनहरूसँग भेट भएको छैन कसैको पनि, तर त्यहाँका स्थानीय साथीहरूले चाहिँ सम्पर्क गरेर यो बसमा यसरी मान्छे आएका छन् भनेर चितवनको बसको पनि साथीहरू कन्ट्याक्टमा आउनुभएको थियो, उहाँहरूको आफन्तहरू आउनुभएको थियो, छरछिमेकीहरू आउनुभएको थियो। अर्को बसको बुटोलबाट आएको बसको पनि आफन्तहरू छरछिमेकीहरू सम्पर्कमा आउनुभएको थियो भने गोर्खाको पनि साथीहरू छरछिमेकीहरू चाहिँ सम्पर्कमा आएर उहाँहरूलाई चाहिँ फोटोसहित पहिचान हुने गरी चाहिँ पठाइसकेपछि हो भन्ने कुराको यकिन भएको छ।
अब हिजोदेखि तपाईँ उद्धारमा लाग्नु भएको छ, अहिलेसम्म 35वटा लास निकालियो,
हजुर, हो, हिजोदेखि हामी लागिरहेछौँ। 35वटा लास निकालियो। अब 2वटा लास छ कि भन्ने अनुमान हो। अब यहाँतर्फ चाहिँ गाडी छ छैन यकिन हुन सकिएको छैन। हामीलाई प्राप्त सूचना अनुसार चाहिँ सूचना भएअनुसार चाहिँ यहाँ गाडी छ भन्ने भइसकेपछि हामीले त्यही स्थानमा खोज्यौँ। अब यहाँ चाहिँ छ कि छैन यकिन हुन सकेको छैन।
यकिन हुन सकेको छ।
हस्।
तपाईँ गाडी चालक हुनुहुन्छ, तपाईँ
म सर यो साकुरा होलिडेको। हजुर हजुर सर।
कहिले तपाईँ यहाँ गाडी लिएर आइपुग्नु भएको थियो?
म सर यहाँ राति 1, 1:15 यस्तै भएको थियो राति, अस्ति बेलुका।
अस्ति बेलुका।
हजुर, राति चाहिँ 1:15 नै भएको थियो होला सायद, 1, 1:15 भएको थियो। अनि हामी चाहिँ अब यहीँ अब सबै गाडीहरू यहीँ भएको भएर हामी पनि यहीँ बस्यौँ। हामीभन्दा अगाडि तिनवटा हाइस, एउटा विङ्गर थियो, अनि एउटा हाम्रो अगाडि चाहिँ
तपाईँहरू अगाडि, तपाईँहरूभन्दा अगाडि 4वटा गाडी थियो।
हजुर चारवटा गाडी थियो। यहीँनिर ठ्याक्कै तपाईँको अहिले हुन त अब यो झरेको हिसाबले सायद यहाँ कलेक्सन भएको भए छुट्टै हो, न त यहाँ एउटा अझै हाइस छ कि जस्तो लाग्छ मलाई यहाँ चाहिँ यहाँनिर। त्यसपछि बिहान 4 बजे एक्कासी हामी सुतिरहेको थियौँ, म पनि अब त्यहीँ गाडीमै परेको हो, म पनि पुरिएको थिएँ सायद, कसरी निक्लेँ मैले पनि थाहा नै भएन, चोटहरू पनि लाग्छ। अनि पछि यो पेसेन्जरहरू सबै निकाल्यौँ हामीले, उद्धार गऱ्यौँ त्यतिखेरै सबै पेसेन्जर सब कसैलाई निकाल्यौँ हामीले। निकालेर चाहिँ बिहान 4 बजी भएको के अरे घटना, अनि त्यसपछि निकालेर यहाँ कलेक्सन गरेर अनि बिहान चाहिँ हामीले यो माथिल्लो बाटो चाहिँ निकालेर माथिसम्म पुऱ्याइदियौँ हामी सबैलाई। अरू सामानहरू चाहिँ यहीँ छ, केही केही सामानहरू त्यो चाहिँ अहिले अर्को गाडीमा राखेको छौँ। माथि गएर अब
त्यसो तपाईँको गाडीभन्दा अरू चारवटा गाडी थियो,
चारवटा गाडी थियो हजुर,
ती चारवटा गाडीमा अहिलेसम्म कतिवटा गाडी फेला पऱ्यो? दुईवटा, तिनवटा, एउटा चाहिँ अझै पनि फेला परेको
दुईवटा तिनवटा पऱ्यो क्या, तिनवटा हजुर, तिनवटा
हुन सक्ने अझ एउटा
छैन। अनुमान
अनुमान छ यहाँ। सायद यो धकलेर सायद यहाँ एकै ठाउँमा कलेक्सन गरे छुट्टै कुरा हो होइन, न त एउटा चाहिँ हुनुपर्ने हो के अरे यहाँ। अब अरू चाहिँ एउटा गाडी अझै थियो, अनि तिनवटा हाइस थियो, अनि एउटा
एउटा विङ्गर गाडी र
एउटा कार, एउटा इन्डियन कार हो कि जस्तो पनि लागेको थियो, सँगसँगै आएको थियो त्यो पनि।
विङ्गर थियो, एउटा इन्डियन कार थियो, त्यो निक्लियो कि अब के गर्यो अब थाहा भएन होइन। हामी चाहिँ सुत्ने तर्खरमा
तपाईँलाई बिचमा कसैले रोकेर जानु हुँदैन भनेर भनेन?
त्यस्तो त बाटो खुलेकै थियो सर यहाँसम्म।
बाटो खुला थियो,
यहाँ यो पहिरो झरेपछि गाडी रोकिएको हो, यो चाहिँ माथिबाट झऱ्यो, झरेपछि गाडी चाहिँ रोकियो, रोकेपछि हामी पनि अब त्यही हिसाबले रोकिनु पऱ्यो। अनि एम्बुलेन्सहरू आयो, एम्बुलेन्सहरू अब कसो कसो गरेर ढुङ्गासुङ्गा निकालेर गए न, हामी चाहिँ यहीँ अड्क्यौँ। माथि चाहिँ हजुर, माथि चाहिँ सफा हुँदै सफा गरिराख्नु भएको थियो क्या त्यतिखेर सायद यहाँ माथिपट्टि चाहिँ।
तपाईँहरू यहाँ अड्किनु भयो। त्यसपछि के के भयो?
त्यसपछि अब 4 बजे यो घटना घटेको सर। अब हामी आफ्नै मान्छेहरू पनि
तपाईँले देख्नु भएन त्यतिखेर पहिरो आएको देख्नु भएन, सुतिरहनु भएको
पहिरो, म सुतिरहेको थिएँ सर, हजुर सुतेकै थियौँ सबै,
हामी त सुतेको अवस्था थियो,
पहिरो आएको कसले देख्यो?
कसैले देख्नै पाएन सर,
कसैले देख्नै पाएन। तपाईँ कसैले पनि?
हजुर कसैले देख्नै पाएन क्या पहिरो आएको। एक्कासी झडाङ्गै गरेको थियो। अब हामीले अब चट्याङ पऱ्यो जस्तो पनि मान्यौँ, अनि एक्कासी अब पुरिँदाखेरि अब पहिरो आयो भन्ने हो।
81।
अन्धाकार थियो त्यतिखेर होइन, अँधेरै नै थियो। अब 4 बजी भनेको हजुरको अँधेरै नै हुन्छ।
तपाईँ गाडीमा प्यासेन्जर कति थियो?
हाम्रो फुल प्याक थियो सर, हजुर पुरै प्याक थियो गाडी।
फुल प्याक।
तर राति नै बिहानै नै हामी त्यो 4 बजी नै उद्धार गरेर सबैलाई कलेक्सन गऱ्यौँ। अब अर्को गाडीमा हाल्यौँ हामीले, त्यो हाम्रो अरू अरू गाडी पनि थियो पछाडि, त्यसमा हालेर राख्यौँ। उज्यालो हुन्जेलसम्म, उज्यालो भएपछि यो माथिल्लो बाटो चाहिँ, यो गोरेटो बाटो चाहिँ हामीले माथि नागढुङ्गासम्म छोडेको छ
त्यसपछि अस्तिदेखि अहिलेसम्म तपाईँ यहीँ हुनुहुन्छ?
अस्ति रातिदेखि सर।
अस्ति।
हजुर अस्ति राति भनौँ नि, हिजो बिहानबाट भनौँ न।
अनि तपाईँ हिजो दिनभरि यहाँ उद्धार भएन,
यहाँ सर अब पानी परेको थियो, अब त्यो सम्भवै थिएन सर। अझ यता तलतिर पनि पुरै पहिरो गएको थियो, यहाँ ट्रक पुरै थियो त्यहाँ सर।
सम्भवै थिएन,
अहिले भर्खरै हटाएको सायद हिजो बेलुकातिर हटाएको थियो काटेर। जताततै पहिरो थियो सर, सम्भवै थिएन सर।
जताततै पहिरो पहिरो है।
अनि हामी नै यहाँ बस्न नसकेर हामी यहाँ यसरी सुरुङ मार्गबाट हामी यसरी माथि गयौँ, माथि गएर अनि ट्रिटमेन्ट गर्न गएको थियौँ, चेकअप गर्नलाई।
चेकअप गरेर आउनुभयो।
हजुर हजुर
तपाईँ पनि घाइते?
हल्का अब चोट लाग्थ्यो कि।
अहिलेसम्म घाइते कतिजना छ?
घाइते त हाम्रो गाडीमा छैन सर।
तपाईँ मात्रै घाइते?
म एउटा हाम्रो यो स्विट होलिडेको गुरुजी पनि च्यापिनु भएको थियो त्यहाँ, उहाँ चाहिँ अहिले हस्पिटलमै हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ?
हेल्पर भाइ पनि अलिकति यो स्विट होलिडेको अहिले त सायद यतैतिर हुनुहुन्छ होला सायद।
कहाँ हुनुहुन्छ हेल्पर चाहिँ? हेल्पर
ए हेल्पर गाडी
मेरो हेल्पर पनि च्यापिएको थियो, उसलाई पनि चोट लाग्थ्यो हल्का पुरै।
कहाँ हुनुहुन्छ?
अहिले यतै माथि गएको छ क्या हो, त्यो टिटनेसको सुई लाउनु गएको छ अहिले। हजुर
त्यसो तपाईँले पहिरो आएको चाहिँ देख्नु भएन, थाहा पाउनु पनि भएन, तपाईँ गाडीमा सुतिरहनु भएको थियो।
थाहै भएन सर, हेर्नु न सुतिरहेको थियो, हेर्नु न मुढै बगेर बचायो हजुर, एकदमै बचायो हजुर।
तर तपाईँलाई त बचायो नि त भगवान्ले होइन? किनभने तपाईँभन्दा अगाडिको गाडीहरू सबै पुरिए।
हजुर हजुर सम्भव हामी दुईवटा गाडी चाहिँ अब भगवान्ले नै हात थामे जस्तो गरेर बचाइदियो हेर्नु न। सेम यही अवस्था थियो, सेकेन्ड लडमा यो चाहिँ रुख पसेको हो।
दाउरा यो काठ चाहिँ सेकेन्ड लटमा बस्यो यो रुख चाहिँ
हजुर
आज बिहानबाट उद्धार सुरु भयो,
बिहान हिजोदेखि सर, हिजोदेखि हजुर हजुर जब पानी बसेपछि अनि उद्धार सुरु भएको हो।
हिजो बेलुका राति
हिजो नै निकाल्नु भएको थियो, लगभग 13-14 जना हिजै निकाल्नु भएको। अनि काम चाहिँ जे होस् गरिराख्नुपर्छ, नराम्रो होइन, काम भइरहेछ सर।
काम भइरहेछ। तपाईँ के भन्नु?
यो हाम्रो चाहिँ म पर्यटक बसबाट, यो हाम्रो बसमा दुईवटा गाडीमा गरेर 62 जना थियो र हामीले यसलाई सबैलाई सकुशल उद्धार गरेका छौँ। अहिले मिडियामा आएअनुसार पर्यटक बसको बिरामीहरूलाई गाडीबाट निकालेको भन्ने छ, त्यो चाहिँ होइन, हामीले आफै निकालेर पठाइसकेका थियौँ।
तपाईँले आफै निकाल्यो?
14 हामीले निकाले हो। जो 14 जना पर्यटक बसको मान्छे मर्नुभयो भन्ने खाले आएको छ, त्यो चाहिँ होइन। पर्यटक बसमा भएकोलाई हामीले सकुशल उपचार अथवा तपाईँ उहाँहरू गुरुजीहरूलाई उपचार र के अरे प्यासेन्जरहरूलाई घर पुर्याएका छौँ।
हामी आफै उद्धार गरे
हामी
तपाईँहरूले आफै उद्धार गर्नुभयो?
हामी आफैले निकाले हो सबैले
किन तपाईँहरूको दुईवटा गाडी पनि जोखिममा थियो होइन, खतरामा थियो,
अनि सेम एकैचोटि हामीले हजुर उद्धार गरेको एकैचोटि नै हो।
त्यो ठुलो गाडी भएको कारणले नै तपाईँ पहिरो आएपछि ठुलो गाडी भएको कारणले उता घुर्जा लिएर तपाईँको बच्न सफल भएको हो। यहाँ हेर्दाखेरि तपाईँ सानो गाडीहरू जति पुरिएको छ, हाइसहरू यहाँ देख्न सक्नुहुन्छ, मिनी बसहरू भयो, ठुलो बस, लग्जरी बस र टुरिस्ट बसमा भएको कारणले नै अग्लो र ठुलो भएको कारणले सेफ्टीको कारणले उहाँहरू बच्न सफल हुनुभयो।
पुरिएको छ
र बिरामी अहिले चाहिँ हाम्रो प्यासेन्जर चाहिँ कोही पनि बिरामी हुनुहुन्न अथवा घाइते हुनुहुन्न, सकुशल हुनुहुन्छ उहाँ,
हुनुहुन्न एकजना पनि, सबैलाई सकुशल उद्धार गरे,
सबै सकुशल।
सकुशल हुनुहुन्छ।
सबै सकुशल उद्धार गरे।
त्यसो दुइटै गाडीको सकुशल।
ज्यू हजुर।
दुईटै गाडी दुर्घटनाबाट बच्यो, सकुशल भयो।
भयो।
तपाईँ मिडियाहरू तपाईँको आज सबै बल्ल आज आउनुभएको छ।
पशुपतिनाथले
होइन, हिजो हामी काठमाडौँमै बढी केन्द्रित थियौँ,
हिजो केन्द्रीय थियौँ। अब यहाँ आउनु त आउनु भएको छ, सबै सेलिब्रेटी जसरी आउनु भएको छ। तपाईँको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको उपाध्यक्ष नि आउनु भएको थियो, आउनुभयो, हात ठड्याएर जानुभयो। त्योभन्दा पनि यहाँ भएकोलाई के भएको छ, एउटा चिया बिस्कुट तपाईँको केही नभए चाउचाउ केही पनि खुवाउन सक्ने।
यहाँको जनताहरूलाई
अब यहाँको गुरुजीहरू 3 दिन 4 दिन भोकै हुनुहुन्छ,
हिजो हामी चाहिँ भोकै थियौँ यहाँ।
तपाईँहरू सबै भोगे,
सबै भोकै छौँ। उहाँहरू आउनुभयो, हात ठड्याएर जानुभयो। हात ठड्याएपछि यहाँ सबै आफूले गर्छु जस्तो हुन्छ, त्यसरी त हुँदैन।
केही राहत लिएर आउनु पर्थ्यो,
रात आउनु पर्थ्यो अथवा पानी मात्रै लिएर आएको भए पनि जनताले अनुभव गर्ने थिए।
किनभने तपाईँहरू त धेरै कठिन दिन बिताइरहनु भएको छ क्या, धेरै कठिन गाह्रो छ क्या।
हजुर हजुर, एकदमै हजुर
अब
दुई रात
हजुर।
हामी त बोल्न सकेछौँ।
बितिसक्यो, केही नखाइकन।
तपाईँ यहाँ इन्डियन के अरे तपाईँ टुरिस्टहरू हुनुहुन्छ
पेसेन्जरहरू नै एकदमै गाह्रो अवस्थामा थिए पेसेन्जरहरू हिजो। हुन त अब कुन हिसाबले सुरुङमा छोडिदिनु भयो, अब हुन त सरकारले नै गर्नुभएको होला सायद त्यो सुरुङबाट चाहिँ हिजो छोडिदिनु भएको थियो,
होइन, इन्डियन पर्यटनहरूमा धेरै समस्या देखिएको छ।
निःशुल्क भनेको थियो, तर 200
इन्डियन पर्यटनहरू तपाईँ बोल्न मेसो छैन, तपाईँको खानेको मेसो छैन, जहाँ जानु तपाईँ सबै ठाउँमा सकिएछ खाना। उहाँहरूलाई पनि केही सुविधा दिन सक्यो, पर्यटकहरूलाई अति नै गाह्रो भइसकेको छ।
पर्यटकहरूलाई गाह्रो भयो, उनीहरूलाई बचाउनु पर्यो होइन, उनीहरूलाई उद्धार गर्नु पर्यो।
हो, उनीहरूलाई उद्धार गर्नु पर्यो, उनीहरूलाई लैजानु पर्यो अथवा एमबिसीबाट पनि सहयोग।
अब हेलिकप्टर आएर भने पनि लिएर जानु पर्यो,
गरेको थियो के अरे, अब त्यो चाहिँ भएन अब।
जनताहरू बचाउनु पर्यो जनतालाई।
हजुर
जुन पर्यटक बसबाट 14 जना मृत्यु भनेको छ त्यो चाहिँ होइन, त्यो चाहिँ होइन।
होइन है, तपाईँको बस हो नि त होइन, तपाईँको बसमा एउटा पनि प्यासेन्जर दुर्घटनामा परेन,
अब हाम्रो बस हो, हामी चाहिँ एउटा पनि हाम्रो अलि गुरुजीहरू अलि परेको छैन, हामी सकुशल छौँ। उहाँहरूको लगेजहरू यहाँ छ, हामी गाडी निस्किने बित्तिकै उहाँहरूको लगेज हामी घर गएर अथवा अफिसमा पुर्याएर सम्पर्कमा लिएर आउनेछौँ। जुन आज के अरे पर्यटक बसको 14 जनाको मृत्यु भनेको छ, त्यो खाले चाहिँ नजाओस्, त्यो चाहिँ भएको छैन।
भएको छैन।
अब बस
अफवाहहरू फैल्यो नि त, पर्यटक बसबाट निकाल्यो।
हजुर हजुर, हामीले यो दुईवटा गाडी यो टुरिस्ट बसको
हिजो साँझदेखि आफै यहीँ हुनुहुन्छ सक्रिय, उहाँ
ल भन्नुहोस् त, तपाईँको आफ्नै गाडी हो, त्यसो तपाईँको गाडीमा भएका पेसेन्जरहरूलाई कसैलाई केही भएन?
हजुर, यो म साकुला। हजुर हजुर, कसैलाई सबैजना सेफ हुनुहुन्छ।
सकुशल,
हजुर
सकुशल।
राम्रो उपचार गराउनु भयो।
हजुर।
सर, यो हाम्रो दुईवटा गाडी यो टुरिस्ट बसको चाहिँ एकदमै सकुशल, कहीँ केही कसैलाई केही भएको छैन, टुरिस्टहरू थिए।
तपाईँ त ड्राइभर हो नि, तपाईँले भने सिद्धि हो।
हजुर हजुर हजुर।
अर्को गाडीको ड्राइभर कहाँ हुनुहुन्छ?
उहाँ चाहिँ अहिले चाहिँ रेस्टमा हुनुहुन्छ, अलिकति बढी नै चोट लागेको थियो, अनि उहाँलाई चाहिँ अहिले हस्पिटलै हुनुहुन्छ, बढी लागेको
उहाँहरूले चाहिँ रुममा राखेर रेस्ट गराइरहनु भएको छ।
चोट मात्र लाग्छ। अब यस्तो भयो सर, अब यता जाँदा पनि धेरै यो त सिधै कस्तो भयो भने हजुरको मौतको मुख अब कसरी हुन्छ नि, मौत भने लाइफ देखियो, लाइफ यसरी हुँदैछ भन्ने कुरा,
जीवनमा हुन्छ नि, बाँच्नुभयो होइन, नयाँ जीवन प्राप्त गर्नुभयो,
यत्रो पहाडै झरेर पनि बाँच्नु भनेको त उहाँले एउटा
जिन्दगी नयाँ पाइयो।
नयाँ जीवन पाउनुभयो। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, तपाईँलाई भगवान्ले बचायो,
हजुर हस्, thank you thank you thank you sir. हजुर हजुर, त्यसरी बाँचियो। हजुर, लाइफ भनेको कस्तो हजुरको मौत कसरी आउँछ भन्ने लाइफ देखियो।
बाँच्नुभयो।
हजुर हजुर, हजुरसँग पनि भेट भयो, हस् सर।
आइदिनु भयो, दुईवटा कुरा राख्नु हजुरसँग भेट भयो।
आज दर्शक, हामी प्रत्यक्ष प्रसारणमा छौँ र हामी देखाइराखेका छौँ यहाँको अवस्थाको बारेमा, झ्याप्ले खोलाको बारेमा। अहिलेसम्म दुईवटा बस, एउटा माइको बसबाट उद्धार गरिएको छ, दुईवटा बस दुर्घटनाबाट बचेको छ र यहाँ उद्धारहरू पनि भइराखेको छ। जनताका प्रतिनिधिहरू पनि यहाँ छन्, नेताहरू पनि यहाँ छन्, विभिन्न तहका मान्छेहरू यहाँ छन् र हामी विभिन्न पक्षसँग कुराकानी गरिरहँदाखेरि अहिलेको अवस्थाको बारेमा हामी संक्षिप्त कुरा गर्न चाहन्छौँ। यहाँको अवस्था मलाई बताउनु ठ्याक्कै,
यहाँको अवस्था हजुरले तलतिर हेरेर आइसक्नु भएको छ।
दलका नेताहरूको भूमिका,
भूमिका हामी नेताहरूको भूमिका भन्दा नि बागमती प्रदेशले धादिङ र नुवाकोटमा मलाई खटाएको छ। म हिजो बेलुकादेखि खटिरहेको छु। यहाँ कसरी उद्धार गर्न सक्छ भनेर म चाहिँ खटिरहेको छु। विशेष गरेर
तर उद्धार त प्रभावकारी देखिएन मन्त्रीज्यू,
उद्धार जुन अवस्थामा हामीले गर्न सक्थ्यौँ त्यो गरिसकेका छौँ हामीले।
किन गर्न सक्नु भएन? खोइ उद्धार भएको हेर्नुहोस् त, अझै पनि त गाडीहरू चल्न सकेको छैन।
त्यत्तिकै सुई सुई निकालेर हुँदैन चाहिँ
टेक्नोलोजी चाहियो, ल्याउनु पर्यो नि त, प्रविधिहरू खटाउनु पर्यो।
ऋषिले भनेको कुरा कति कुराहरू सही होला।
जनताहरू पीडामा छन्, हेर्नुहोस् यात्रुहरू के खाने, कहाँ बस्ने, रात बिताइरहेका छन्, एकदम कस्तो समस्या
बागमती प्रदेश र नेपाल सरकारले जो व्यक्ति चाहिँ घाइते भएको छ उसलाई औषधि गर्छ, तपाईँलाई स्पष्ट भने खानको लागि चाहिँ जो व्यक्तिले खान सक्छ हामीले त्यसको व्यवस्था गर्छौँ, तुरुन्तै हामीले व्यवस्था गर्छौँ।
होइन। खानाको लागि व्यवस्था खुवाउनु पर्यो नि त, ल्याएर बाँड्नु पर्यो, खुवाउनु पर्यो, तुरुन्तै गर्नु पर्यो।
यहाँ जान साथ गर्छौँ, त्यसको गर्छौँ।
भन्छु, मेरो आग्रह छ है, किन तपाईँ बागमती प्रदेशको मन्त्री, धादिङ जिल्लाको नेता, तपाईँले आज घोषणा गर्नु पर्यो, अब यहाँको जनताले भोक भोकै बस्न नपरोस्।
हजुर हजुर, हजुरले यहाँको जनता भन्नाले बाटोमा भएको भन्नुभयो कि बाटोमा चाहिँ
बाटोमा भएको होइन, देशभरिबाट आएको जनताले, बसमा रहेका जनताले, मेरो भनाइ
हुन्छ, त्यो हजुरले भन्नुभएको कुरा ठिक छ। मलाई एक मिनट बोल्न दिनु। तपाईँलाई एउटा कुरा चाहिँ के भन्नु, तपाईँ यहाँ आइपुग्नु भयो, म हिजो राति पनि आइपुगेको छु। यहाँको चाहिँ तपाईँले जुन अवस्थामा भन्नुभयो त्यो उद्धार गर्न सक्ने अवस्था हामीले चाहिँ थिएन। अहिले जुन अवस्थामा हामी खटिरहेका छौँ त्यो एउटा चाहिँ हामी एउटा चाहिँ म मात्रै होइन, यहाँ चाहिँ सुरक्षाकर्मी लगायत हामी सम्पूर्ण खटिरहेका छौँ। यसमा हामी दुःखी छौँ, 35 जना लास भेटिसकेका छौँ, एकदम दुःखी अवस्था छौँ। त्यो कारणले यसमा जति
सबैजना रोइरहेछन् दसैँको मुखमा, पीडा छ नि होइन।
हजुर छ मैले
35 जनाको लास फेला पारिसक्नुभयो, अरू पनि होला, अरू बस पनि पुरिएको छ, गाडी पनि पुरिएको छ भन्ने कुरा आइरहेछ।
हजुर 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 हजुर
कतिवटा पुरिएको छ, यति ठुलो पहिरो गएछ।
हजुर
अब तपाईँहरू बागमती प्रदेशको छ नि, नेतृत्व गर्नुहुन्छ, सरकारमा हुनुहुन्छ, तर बस तपाईँहरूले चाहिँ 9 बिसमा रोकिदिया भयो, अवस्था आउँथेन, तराई गरिदिया भयो।
यस हजुर यो चाहिँ यस्तो भयो, हामीले चाहिँ 2-4 दिन अगाडि मेरो पनि फेसबुक र मेरो चाहिँ उसमा हेर्नु, सचिवालय हेर्नुहोस् तपाईँले, सकेसम्म हाइवेलाई प्रयोग नगर्ने र सकेसम्म चाहिँ उ गर्ने भनेर हामीले सूचना चाहिँ पहिला जारी गरेका थियौँ तपाईँलाई भने। अब यो कहिलेकाहीँ चाहिँ भने जस्तो नहुने रहेछ। तपाईँको चाहिँ यो चाहिँ 12 गते शनिबार तपाईँले चाहिँ विचार गर्नुभयो होला, 72 साल 12 गते शनिबारै परेको थियो। शनिबार चाहिँ कालो दिनको रूपमा हामीले हेर्छौँ, मैले चाहिँ हेरेँ। खासमा यो जुन अवस्थामा तपाईँले भन्नुभयो गाडी रोकेर नै हामीले रोक्न सक्ने अवस्था थिएन र अर्को कुरा तुरुन्तै पहिरो जान्छ भन्ने कुरा त हामीले चाहिँ आकलन गर्न सकेनौँ, त्यो कुरा चाहिँ तपाईँले पनि बुझ्नुभयो।
तर सुरुङ मार्ग खनेका कारणले यहाँ चाहिँ जोखिम छ भनेर धेरैले भनेका थिए क्या, सुरुङ मार्गको असर पर्छ अरे क्या, त्यो
सुरुङ मार्गको कारणले मात्रै होइन, यो चाहिँ पहिला पनि गइरहेको ठाउँ हो यो, हजुरलाई मैले भनेँ। सुरुङ मार्गको कारणले चाहिँ भए डब थियो, यो चाहिँ तपाईँको पहिरो गएको हो। सुरुङ मार्गसँग चाहिँ यसलाई चाहिँ कनेक्सन गर्नु जोड्न मिल्दैन जस्तो मलाई लाग्छ।
जोड्न मिल्दैन।
सुरुङ मार्ग भएकोले कारण भए त दब्नु पनि हो, दबे होइन, यो चाहिँ पहिरो गएको हो। त्यो कारणले तपाईँलाई मैले के भन्नु भने यसरी चाहिँ तपाईँको यो मिडियाबाट तपाईँ पनि जिम्मेवार, तपाईँको पनि धादिङको हो, यो क्षेत्रबाट तल क्षेत्र मेरै धादिङको चाहिँ तपाईँ धुनीबेसी 9 पर्छ। हामी गम्भीर रूपमा छौँ। बागमती प्रदेशले तपाईँले भने जस्तै तुरुन्तै हामी जुम मिटिङमा छौँ। यहाँ चाहिँ यहाँको चाहिँ गाडीमा फसेको साथीहरूलाई कसरी हामीले उद्धार गर्न सक्छौँ, कसरी हामी पठाउन सक्छौँ भनेर तपाईँको सुरुङ मार्गको थ्रु हामीले पठाउँदैछौँ। यहीँ बसेर खाना नपाएको भन्ने व्यक्तिलाई हामी खुवाउँछौँ।
पठाउनु छिटोभन्दा छिटो बाटो सुचारू गर्नु है। अब सडक सुचारू गर्नुपर्छ छिटोभन्दा। जनता ठुलो समस्यामा छन्, देशभरिको जनता पीडामा छ बाबु।
एकदम एकदम एकदमै त्यसमा लागिरहेछ।
त्यसमा तपाईँ लाग्नु पर्यो, सरकार लाग्नु पर्यो र सबैको ध्यान त्यति केन्द्रित हुनु पर्यो।
बागमती
यो सडक छिटोभन्दा छिटो सुचारू हुनु पर्यो। त्यसको लागि तपाईँले धेरै प्रविधिहरू ल्याएर, एकदम बुझेका मान्छेहरू ल्याएर, अन्तर्राष्ट्रिय क्षेत्रलाई गुहारेर भए पनि यो खोल्नु त पर्यो नि।
प्रदेशको सरकार
हेर्नुहोस् न,
यसलाई अन्तर्राष्ट्रिय क्षेत्र चाहिँ डाक्न पर्दैन, चाहिँदैन।
चाहिँदैन खोइ त।
हामी आफै गर्न सक्छौँ। गाडी आइसकेका छ, तपाईँ निकाल्ने पनि कसरी त्यत्तिकै सुइसी हटाएर पल्टाइदिएर हुँदैन, अझ क्षति गर्न भएन, किनभने हुनु भइसकेको छ।
अब बस आउँदै पनि हटाउन सक्नु भएको छैन।
त्यसलाई त सुरक्षाकर्मीले चाहिँ
त्यसो भए आज कति बेलासम्म सुचारू हुन्छ त्यो सडक
सुचारू त अब हजुरको यहाँ निस्किसक्यो, यो निस्किसक्यो, तलपट्टि बाटो क्लियरै छ, तल क्लियर छ। तपाईँ हामी चाहिँ एकदम इम्पोर्टेन्ट भएकोलाई चाहिँ हामी सुरुङबाट छिराउँछौँ।
सुरुङबाट?
हजुर, इम्पोर्टेन्ट भएकोलाई छिराउँछौँ।
Thank you so much.
र हजुरलाई एउटा कुरा भन्छौँ, बागमती प्रदेशले बिरामीको र यहाँको व्यक्तिहरूको जिम्मा लिन्छ।
लिन्छ होइन?
बागमती प्रदेश, बागमती प्रदेशले औषधि पनि गर्छ, बागमती प्रदेश चाहिँ यहाँको जनतासँग छ।
बिरामीको उपचार गर्नुहोस् जनतासँग, जनतालाई साथ दिनुहोस् मान्छु, जनता बचाउँ, जनता पहिला जनता चाहियो।
हस् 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 जनता, म पनि जनता, हस् हस्।
आदरणीय दर्शक, हामी प्रत्यक्ष प्रसारणमा छौँ, यहाँको दृश्यहरू देखाइराखेका छौँ र अहिलेको अवस्थाको बारेमा के छ भन्नुहोस् त, मलाई ताजा अपडेट गराउनुहोस् तपाईँले।
तपाईँले यहाँ देखिरहनु भएको छ, यो हामीले अहिले चाहिँ खोज उद्धार गर्ने काम भइरहेछ। अहिलेसम्म तिनवटा के अरे एउटा दुईवटा माइक्रो एउटा बस चाहिँ बाट हिजो 14 जना र आज चाहिँ 21 जना गरेर 35 जना चाहिँ शवहरू प्राप्त भएको छ। र अहिले यो थुप्रोमा पनि केही गाडीहरू चाहिँ हुन सक्छन् भन्ने ढङ्गले अब यो हुन सक्छन् अनुमान हो, यो कन्फर्म छ, आधार छैन।
हुन सक्छन् अनुमान, तर आधार छैन।
यो अहिले चाहिँ यो बिहानदेखि डोजर अपरेटरहरू चाहिँ काम गरिरहेको कारणले गर्दा खाना खान गएको छन्। आएपछि अब हामी यहाँ हेर्छौँ, गाडी देखियो भने अलिकति समय लाग्छ, मान्छे पनि भएको कारणले गर्दा जथाभावी गर्न भएन। गाडी देखेन भने अलिक छिटो भएर चाहिँ अब साँझदेखि एकतर्फी चाहिँ सुचारू हुने सम्भावना छ।
साँझदेखि सुचारू हुन्छ यो सडक, एकतर्फी सुचारू हुन्छ। किन जनता ठुलो समस्यामा छन्, तपाईँलाई थाहा छ, पीडा छ होइन, घर जान पाएको छैनन्, खान पाएको छैनन्, भोक भोकै बसमा बसेका छन्।
त्यो त अब हामी हो यो त कसैले चाहेर भएको होइन। यो हामी चाहिँ नेपाल सरकारले यो 2 दिन चाहिँ असाध्यै बढी पानी पर्छ, सकेसम्म मान्छेहरू नहिँडिदिनु, घर घरमै बस्नु भन्ने हामीले पनि भनेको थियो। हुनसक्छ कति असाध्यै जरुरी कामले पनि हिँड्नुभयो होला र समस्या पर्नुभएको छ। र हामीले असाध्यै गाह्रो भएको मान्छेलाई हिजो चाहिँ यो सुरुङ मार्गबाट पनि हामीले चाहिँ यात्रुहरूलाई गाह्रो भएकोलाई चाहिँ भित्र पास पनि गरेका छौँ। काहीँ खाना गाह्रो भएकोलाई हामीले स्थानीय तहसँग समन्वय गरेर पानी र खाजाको व्यवस्था पनि हामीले चाहिँ हामीले कसैलाई समस्या परेकोलाई हामीले समन्वय गर्नु हो भने हामीले चाहिँ सबै यो बाटोका स्थानीय तहका प्रमुखहरूसँग समन्वय गरेर त्यो व्यवस्थापन गरेको छ।
राहत वितरण हुनु पर्यो, पानी र खाजा र खानाको व्यवस्था है, मेरो आग्रह छ।
यदि समस्या पऱ्यो भने हाम्रो धादिङ जिल्लाको प्रमुख जिल्ला अधिकारी नयाँका नजिकका प्रहरीहरूलाई चाहिँ समन्वय गर्यो भने उहाँहरूलाई पानी र खाजाको चाहिँ उपलब्ध हुन्छ, पानी र खाजाको हुन्छ।
पानी र खाजा
होइन, हामीले सबै ठाउँमा हाम्रो चाहिँ धादिङ जिल्लाको मौवा खोलादेखि यहाँसम्म जहाँ चाहिँ यात्रुले सहज रूपमा चाहिँ किनेर खान पाउने ठाउँ छैन त्यो त्यहाँ चाहिँ छ।
त्यो चाहिँ
र काहीँ अहिले चाहिँ यो फेरि यो बेलामा कालोबजारी गर्ने, बढी भाडा पनि बढी चाहिँ त्यो सामग्रीको मूल्य पनि लिने छ। हामीले चाहिँ सूचना जारी गरेर यो बेला चाहिँ यात्रु ठग्ने काम भयो भने कारवाही पनि हुन्छ भन्ने ढङ्गले चाहिँ सूचना पनि जारी गरेका छौँ। यदि त्यहीँ कतै कुनै पसलमा हामीले साबिकभन्दा बढी मूल्यमा चाहिँ केही सामान किन्न परेको छ भन्ने त्यो हामीलाई जानकारी आयो भने त्यहाँ पनि कारवाही हुन्छ। र काहीँ समस्या परेर कोही मान्छे चाहिँ भोकभोकै हुनुहुन्छ भने उहाँहरूलाई पनि हामी चाहिँ केही व्यवस्था।
र हामी यो सब तपाईँहरूलाई देखाउन चाहन्छौँ। दर्शक, सब वाहनहरू आइरहेको छ, शवहरू धमाधम चाहिँ गइरहेको छ। अब 5वटा शव यहाँ छ र यो 5वटा शव अब केही समयपछि लिएर जाने भनेर भनिएका छन्। यहाँका स्थानीय बासिन्दाहरू पनि छन् र विभिन्न पक्षहरू छन् र उहाँहरूसँग पनि हामी कुरा गर्न चाहन्छौँ।
हुनुहुन्न, आफन्त त पर्नु भएको छैन, अरू नै परे पनि त धेरै गाह्रो भएको छ नि त सानोलाई। सबैलाई पीडा छ नि त, नरमाइलो लागिरहेछ। त्यस्तो आफ्नै आन्टीको बहिनी बगाउनु भयो उहाँ।
आफ्नै
यहाँ त परेन, उहाँ
आफ्नै आन्टीको बहिनी
पर्नुभयो नि बनेपामा। यो एक दिनको पानीले गर्दाखेरि ठुलो क्षति भएको छ, त्यही नै पीडा छ।
ठुलो जनधनको क्षति भयो, त्यो पीडा छ।
आफ्नो ज्यान जस्तै अरूको पनि ज्यान हो।
आदरणीय दर्शक, धेरै मान्छेहरू पीडामा छन्। यो माइको बसबाट पनि केही लासहरू निकालियो। तपाईँहरूलाई हामी माइको बस देखाइराखेका छौँ। माइको बस तपाईँहरूले हेर्न सक्नुहुन्छ दर्शक, यस्तो अवस्था छ यो माइको बसबाट। कतिजनाको लास निकाल्यो माइको बसबाट?
अहिले भर्खर त 7 जनाको निकाल्यो तलबाट। अब हिजो बेलुका चाहिँ 16 जनाको।
16 जनाको।
हजुर हजुर, 16 जनाको निकाल्यो। अब सरकारले चाहिँ छिटो छिटो बाटो खोलिदिनुहोस् भन्न हामी चाहन्छौँ।
बाटो खोल्नु।
हजुर, अहिलेसम्म अब भोक भोकै बसिरहेछौँ यता बाटो खोल्ने आशमा छैन। हामी विशेष चाहिँ केपी बाले चाहिँ छिटो बनाइदिनुहुन्छ भन्ने हामीले चाहिँ ठुलो आशा राखेका छौँ।
बाटो खुलाउनु पर्यो,
बाटो खुलाउनु पर्यो। हामी जनताहरू एकदम पीडितमा छौँ, पीडामा छौँ, एकदम पीडामा छौँ।
जनता पीडामा छौँ, मलाई थाहा छ
छैन बाटो अहिलेसम्म छ। यता के अरे केपी बालाई चाहिँ पत्रकारमा यसो औँला गरेर मात्रै भन्न आउँछ, काम भनेको दुई पैसा गर्न सक्नु भएको छैन। के हो हजुरको पारा होइन भने चाहिँ हामी फेरि बङ्गलादेशको जस्तै उड्न चाहिँ तयारी हुनेछौँ। हेर्नुहोस्।
आदरणीय दर्शक, यो माइको बसबाट पनि केही लासहरू निकालियो। तपाईँलाई देखाउन चाहन्छु, यो माइको बस पनि उद्धार गरिएको हो। यो माइको बस पनि दुर्घटना पर्यो। बुद्ध दर्शन शुभ यात्रा माइको बस, यस्तो अवस्था छ। कति पीडा छ, यो दर्दनाक घटना हो, दुर्घटना हो। त्यहाँबाट खस्यो पहिरो, त्यसले धेरै ठुलो क्षति भयो। अहिलेसम्म 35 जनाको शव निकालिसकेको छ। बताउनुहोस्।
दैविक प्रकोपको कारण यस्तो भयो। अब यो बाटो खन्न थालेको 4 वर्ष भयो, अहिलेसम्म बनाउने सुरसार छैन। यहाँ मात्र होइन, अझ तल पनि त्यस्तै छ बाटो, त्यस्तै छ। तपाईँको 9 बिसेबाट तल लगाएपछि हामी गाडी चलाउन सक्दैनौँ।
तपाईँको गाडी चाहिँ कहाँ छ?
मेरो त आज काठमाडौँमै छ, यहीँ छ, कलङ्कीमै छ।
गाडी चलाउन गाह्रो छ?
गाडी चलाउन गाह्रो छ, जताततै बाटो बन्द छ, कतै पहिरो पन्साइदिँदैन, टाइममा डोजर आइदिँदैन, सम्बन्धित निकायको ध्यान गएन।
ध्यानै गएन, स्थानीय सरकारको ध्यान गएन, नेताहरू कुर्सीमा बसेर ठुलो कुरो गरेर मात्र भएन, ठाउँ ठाउँमा बनाउनु पर्यो।
ध्यान गएको भए पहिले हुन्थ्यो। स्थानीय सरकारको ध्यान गएको
पहिरो झर्ने बित्तिकै सरकारी निकाय आएर पहिरो पन्छाइदिनु पर्यो, गम्भीर भएन।
सरकारी निकाय गम्भीर भएन, सडकहरू राम्रो बनेन, कमसर सामानहरू प्रयोग भयो, सडकमा भ्रष्टाचार भयो,
हजुर, हामी हो त्यो भएको हिसाबले हामीले गाडी चलाउन राम्रोसँग सकेका छैन, गाडी चलाउन राम्रोसँग सकेका छैन।
त्यही हो नि त।
पहिरो झरिसकेपछि कम्तीमा आधी घन्टा पौने घन्टामा त डोजर आएर पन्छाइदिनु पर्छ नि, त्यो पनि छैन के, छैन।
त्यो पनि छैन, ठुलो समस्या,
हिजो म चितवनबाट 9 बजे हिँडेको, यो बाटो त प्रयोग गरिनँ मैले, गल्छीबाट प्रयोग गरेको हो। गल्छीसम्म आइपुग्दाखेरि बेलुका 7 बजे आइपुगेको छु, बिहान 10 बजे हिँडेको गाडी। भनेपछि तपाईँको पृथ्वी राजमार्गको बाटोको अवस्था एकदम नाजुक,
एकदम नाजुक छ।
एकदम नाजुक। नेताहरू कुर्सीमा बसेर ठुला कुरा गर्ने, उखान टुक्का लाएर मात्र हुँदैन नि त, उखान टुक्का लाएर हुँदैन, सधैँ यातायात व्यवसायी र मजदुर मात्र मरेर भएन नि त।
काम गर्नु उद्धार
तपाईँको बाटो बनाइदिनु पर्यो नि त।
उद्धार हुनु पर्यो, छिटोभन्दा छिटो बाटो खुला हुनु पर्यो।
अब तपाईँको यो दसैँको तपाईँको सरकारलाई अहिले आपत परेको छ अग्रिम टिकट खोल्न।
अहिले माग, जनताको माग,
अब यो दसैँ बेला यो बाटोबाट कसरी जान्छ त गाडी? कसरी टिकट के हिसाबले खोलेको
यो बाटोमा पहिला आएर मैले देखाएको थिएँ, नागढुङ्गादेखि म मुगलिङसम्म पुगेको थिएँ।
हो?
मैले भनेको थिएँ यो सडक छिटो पिच गरेर राम्रो बनाऊ, फराकिलो बनाऊ।
हो पुग्नु भएको हो, भन्नुभयो।
जेठमा भनेको थिएँ मैले, जेठ महिनामा आएर, तर बनेन। मैले बारम्बार म सडकमा आएको मान्छे, किनभने सडक राम्रो बनाऊ, सडक राम्रो बनाऊ,
दसैँको अग्रिम टिकट काटेर त तपाईँको यो बाटोमा कसरी गुडाउनु त गाडी? 18 लाख मान्छे बाहिरिने भनेको छ, 18 लाख मान्छे कसरी बाहिरिन्छ त?
भ्रष्टाचार गर्ने र कुर्सी तानतान मात्रै भइरहेको छ नेताहरूको अहिले काम भनेको।
धन्यवाद।
भ्रष्टाचार गर्ने, नेताको चाहिँ कुर्सी तानतान गर्ने, हाना माथि गर्ने। यहाँ जति जनताले दुःख पाइरहेछ, पब्लिकले दुःख पाइरहेछ, त्यो हेर्ने कुनै पनि नेताहरू कुनै पनि आएको छैन। जसरी हिजो यहाँ कोही मान्छे 3 दिन 4 दिन भइसक्यो बसमा भोकमरी लागिरहेछ, तिनलाई कसले व्यवस्था गरेको छ? कसैले व्यवस्था गरेको छ? कसैले व्यवस्था गरेको छैन।
राहत दिनु पर्थ्यो, यहाँ आएर नेताहरूले बाँड्नु पर्थ्यो।
राहत दिनु पर्थ्यो, खाजाको व्यवस्था हुनु पर्थ्यो, पानीको व्यवस्था कसैले केही गरेको छैन। यहाँ मुखले बोलिरहेको, सोध्नुहोस् गएर अहिले बसलाई तपाईँको कसैलाई सोध्नुहोस्, कसैले पाएको छ भन्नुहोस्, कसैले पाएको छैन। यो कुरो फेरि यो यहाँ कुरो गरेर भएन, कुर्सीमा बसेर भएन सर, यहाँ बिजोग भइरहेछ जनताको। यहाँ हामी 3 दिन भइसक्यो भोकै बसिरहेको, कसले बुझेको छ?
तपाईँ 3 दिनदेखि बोक्नु
3 दिन भइसक्यो यहाँ बसेको, कसले बुझेको छ यो कुरो? यहाँ यो सबै नाटक भइरहेछ नेताहरूको। यहाँ भोक भोकै छन् कतिजना, हेर्नु त बुढा मान्छे छन्, हामी त यङ छौँ, केही छैन, बुढा मान्छेहरू पीडित छ बसमा। बोल्नुहोस्,
खाना किनेर खायो नि शौचालय छैन।
होइन। राज्यले चाह्यो भने धेरै विकल्पहरू छ, राज्य गम्भीर हुनु पर्यो, उद्धार गर्नु पर्यो।
के पनि गर्नै पर्छ।
राज्यले केही पनि नचाहेको, पब्लिकको लागि केही नचाहेको। राज्यको मान्छे यदि भएको भए राज्य तुक्का तु यहाँ उनीहरू खटिन्थे। यहाँ पब्लिक भएर जनता भएर कोही आएको छैन, राज्यको मान्छे को आएको छन् खोइ?
एउटा गृहमन्त्रीसम्म आउनु भएको छैन यहाँ अहिलेसम्म, छैन। भर्खर आउनुभयो सिडिओ साहब, भर्खर आउनुभयो सिडिओ साहब।
35 जनाको ज्यान गएछ, 2 दिन।
पैसा जान गएको छ।
होइन, हिजो धुनीबेसीको तर्फबाट पर्याप्त मात्रामा सबैजना आउनु भएको, यतापट्टिबाट मात्रै नआउनु भएको।
चन्द्र हिजो तेल त मिसिनको तेल त सक्यो भनेर मिसिन त फर्काएर तेल पछि हालेर ल्यायो।
हामी दिनभरि यहीँ छौँ।
तेलै नभए मिसिन किन ल्याएको?
काठमाडौँ तर्फबाट चाहिँ दुईवटा मेसिन
दुइटा तेल नभएर पछि फेरि
उतापट्टिको तर्फबाट
धुनीबेसीले किलबार किले गर्दा धार्के।
तपाईँको भनाइ के छ?
मेरो भनाइ चाहिँ वैकल्पिक मार्गहरू छिटोभन्दा छिटो जान सक्ने, छोटो मार्गहरू छिटो सुचारू गरौँ।
वैकल्पिक मार्गहरू चाहियो,
2 घन्टामा पिपलमुडबाट डुडे भन्ज्याङ बाटो खोलिदियो भने धार्के पुग्छ, त्यहाँबाट त काठमाडौँ सिधै आवतजावत हुन्छ। यो बाटो 10 घन्टा पनि खुल्दैन, यो बाटो सकिन्छ। हामी 10 जना केटाहरू लाग्दा बिहान 25-30वटा रुख पन्साएर आउन सक्यौँ भने मिसिनले 2 घन्टामा बाटो कम्प्लिट गर्छ। हलुका वैकल्पिक बाटो छ, बाटो छ, 2 घन्टामा हलुका सवारी साधन त त्यहाँबाट पार गर्न सक्यो नि, जान सक्नेहरूलाई त आउन पनि सक्यो नि त, बिरामी ल्याउन सक्यो, एम्बुलेन्सहरू आउन सक्यो।
वैकल्पिक बाटो छ विकल्प, तर त्यसको लागि सरकार तयार हुनु पर्यो।
त्यो बाटो पनि प्रयोग गर्न जरुरी छ। त भर्खर धुनीबेसीका मेयरसँग कुरा भयो, मान्य मन्त्रीज्यूसँग कुरा भयो र यसरी वैकल्पिक बाटो छिटोभन्दा छिटो खोलौँ।
वैकल्पिक बाटो खुला गर्नु पर्यो, खोल्नु पर्यो,
दसैँको बेलामा यो बाटोको मात्र भर गऱ्यो भने मान्छे एकदम व्यापक हुन्छ। यहाँबाट सिधा धार्के जाने बाटो हुन्छ, उतापट्टि खुरकोटको बाटो हुन्छ, मसिनीबाट खानीखोला निस्किने बाटो, यस्ता बाटोहरूलाई पनि प्राथमिकता दिएर छिटोभन्दा छिटो खोलौँ।
प्राथमिकता दिनु पर्यो,
मेरो भनाइ वैकल्पिक मार्ग एउटै मात्रै भर नगरौँ, एउटै मार्गको भर नपरौँ।
एउटै मार्ग भर्न पर्यो, विकल्प खोज्नै पर्छ।
हामी विकल्प खोज्नुपर्छ।
होइन, राजधानी जोड्ने सडक हो नि त, वैकल्पिक बाटोहरू त चाहियो, 4-5 वटा चाहियो नि त।
राजधानी जोड्ने विभिन्न ठाउँबाट जानु पर्छ। यो ठाउँ त अहिले पनि छ, सुरुङ मार्गमा एक झर पानी पर्ने बित्तिकै बाटो रोकिन्छ। यो त एक वर्ष भइसक्यो त यो दुर्गति देखिरह्यो हामीले। यो आजको यो सडक विभागले गर्दाखेरि भएको होइन नि त, यो त यस्तो विपद त आइरहन सक्छ।
नागढुङ्गाको पहिरो त यो सडकले काटेर पनि होइन, न तलबाट काटेर छ न माथिबाट बनाएको छ।
सरकार जिम्मेवार हुनु पर्यो क्या, गम्भीर हुनु पर्यो, जनताको पक्षमा आउनु पर्यो, राहत दिनु पर्यो, उद्धार गर्नु पर्यो।
यो विभिन्न कसरी हुन्छ छिटोभन्दा छिटो उद्धार गर्नु पर्यो।
उद्धार अहिले उद्धार अनि त्यसपछि राहत।
उद्धार
तर अहिले त यहाँ राहत पनि चाहियो, किनभने मान्छेहरूले खानु पर्यो नि त, भोक भोकै बसेका छन्, पानी खान पाएको छैन, पिउन पाएको छैन।
राहत पनि आजको अवस्थामा राहत पनि चाहियो। यो घटना घटेको हिजो बिहान 3:45 बजे खसेको पहिरो आज बिहान 3:45 बजे 24 घन्टा भएर यति आइसक्यो समय, यति बेलासम्म पनि उद्धार हुन सकेको छैन। यहाँ दिनभन्दा पनि हिजोको हो नि यो त, नजिक काठमाडौँको मुखैमा, काठमाडौँ तर्फबाट कि यो आज आएको संयन्त्र हिजै आउन सक्थ्यो, हिजो ल्याउन सकिन्थ्यो नि त, यो त्यो हिजो ल्याइएन।
हजुर हिजै
त्यो माटामा पनि दुईवटा गाडी अझै छन् भने
हामी दिनैभरि यहाँ बसेको थियौँ, हिजो कुनै पनि संयन्त्र आएन।
तपाईँहरूलाई एउटा के आश्वस्त पार्न चाहन्छु भने अब उद्धार पनि हुन्छ, राहत पनि वितरण हुन्छ।
यो गर्नुपर्ने हजुरहरू नै तातेर त हो नि, हामीले मात्रै गरेर भयो नि भएन। हजुरहरूले नै फुकाउने हो, पुऱ्याउने हो ठाउँमा।
अस्ति भर्खर सरकारले 30 करोड छुट्टाएको छ है यो रोडको लागि, होइन?
यहाँ हुन्छ। अनि अब चाडबाडको मुख आएको छ, यस्तो तालले कहिले सकिन्छ? सकिन्छ, सकिँदैन नि। यो माइक्रो हरायो भनेर मैले 5 ठाउँमा 6 ठाउँमा त आज पनि फोन गरेर गरेँ, अहिलेसम्म यो यति नम्बर भन्ने पत्तो लागेन। बल्ल अहिले आयो यो माइक्रोको। मैले अघि गल्छीमा फोन हाने, चितवनमा हाने, अनि यहाँ 100मा हाने, दुनियाँभरि।
हो होइन सुन्नु न, अस्ति भर्खर
2079 सालमा हजुर योमा फेरि आउनु भएको थियो पहिला हो। अनि त्यति बेला र अहिलेमा तपाईँले केही डिफ्रेन्ट देख्नु भएको छ? छ त डिफ्रेन्ट केही? 2078 सालदेखिबाट यहाँको निर्माण हुँदैछ, यो बाटोको काम हुँदैछ। पहिला आउँदा नि यो बाटो यस्तै नै थियो, अहिले आउँदा नि बाटो यस्तै नै छ होइन। कति बिरामी, कति एम्बुलेन्सहरू यहाँ बाटोमा रोकेर सही समयमा होइन, सही समयमा चाहिँ हाम्रो हस्पिटल जान सकेको भए, यो बाटो निर्माण भएको भए कतिपय हाम्रो कति मरिरहनु भएको छ होइन। एम्बुलेन्समै कतिको निधन भइरहेछ क्या। 2078 सालदेखिबाट यो काम स्टार्ट भएपछि त कमसेकम अहिलेसम्म त केही चेन्ज आउनु पर्थ्यो नि त। चेन्ज आयो त अहिलेसम्म?
छैन नि,
आउँदा पनि आउँदैन,
आउँदैन।
आएको छ केही चेन्ज?
आउँदैन पनि, सब यहाँ खाने मात्रै हो।
सरकारको मान्छे पर्न पर्ने जनता पर्यो, सरकारको मान्छे पऱ्यो भए प्लेन हेलिकप्टर सबै आउँथ्यो यहाँ
यस्तो सुन्नुहोस् न, अस्ति भर्खरै होइन सरकारबाट एउटा विज्ञप्ति जारी भयो, 30 करोड रुपियाँ यो खाल्टो यो यताउति मिलाउन भनेर विज्ञप्ति जारी भयो है।
भयो। सरकारको मान्छे परेको भए आउँथ्यो, अब यहाँ व्यक्तिगत परे।
तर त्योभन्दा अगाडि नै, यो हुनुभन्दा अगाडि नै के गरेको भए अहिले यो मान्छेहरूको यस्तो हुन्थेन होला नि त। हो, त्यो चाहिँ बुझिदिनु पर्यो क्या।
यसबारे हामीले ध्यान दिनैपर्छ, बुझ्नै पर्छ।
हो, यो पालि चाहिँ ध्यान दिनै पर्ने।
आदरणीय दर्शक, हामीहरू यहाँ देखाइराखेका छौँ यो ठाउँ।
म अस्तिदेखि हजुर।
यहाँको घटना अलिकति बताउनु
अब घटना त रातिको घटना हो यो। राति करिब करिब 10 10:30 बजीतिर यो पहिरो आएको हो। यहाँ के थियो भने पर पनि टनेलको जामले गर्दा गाडीहरू एकैचोटि आउने क्रम थियो। त्यसले गर्दाखेरि यहाँ चाहिँ नि यो गाडीहरू पुरिने ऊ हुने चाहिँ यसरी भएको हो। यहाँ हाम्रो के अरे वैकल्पिक मार्गहरू पनि छन् होइन, यसो खोलिदिएको भए यसरी चाहिँ नि उ गर्न पर्दैन थियो होइन।
दर्शक, यहाँ शव
त्यस कारणले गर्दाखेरि
एम्बुलेन्समा राख्ने काम सुरु भएको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ। आदरणीय दर्शक, यो पीडा समस्या।
के गर्ने, नेपालको ऊ नै यस्तै छ, अब गर्ने के। वैकल्पिक बाटोहरू बनाइदिएको भएदेखि हुन्थ्यो होइन। बाटोहरू छ नि, यहाँबाट चाहिँ धार्के निस्किने बाटो छ, यो यात्रुहरूलाई पेसेन्जरहरूलाई यत्रो चाहिँ मार पर्दैन थियो होइन। गभर्मेन्टले पनि हेर्नुपर्ने, हेर्दैन। अब यहाँ हेर्नुहोस् त, यो सगुन कन्स्ट्रक्सनको चाहिँ नि मेसिनहरू अस्तिदेखि 3-4वटा मेसिनहरू, स्टाफहरू, म पनि उसकै स्टाफ हो होइन, तैनात छौँ हामी। त्यस्तै नगरपालिकाहरूले या गभर्मेन्टहरूले कुनै चाहिँ नि उपकरणहरू ल्याइदिएको भए अलिकति फास्ट हुन्थ्यो कि, उद्धारमा सहजता हुन्थ्यो कि भन्ने चाहिँ नि कुरा हो कि सर, होइन र? त्यस केही पनि देखिएन यहाँ।
अस्तिदेखि तपाईँ यहीँ हुनुहुन्छ, तर उद्धार भएन,
यहीँ छु, अस्तिदेखि यहीँ छु। उद्धार भइ नै रहेछ तर ढिलो भयो, किनभने हामीसित पर्याप्त इक्विपमेन्ट नभएको कारणले गर्दा यो चाहिँ उद्धारमा ढिलाइ भयो।
ढिलो भयो। अहिले धमाधम यहाँबाट शव निकालिएको छ। अहिलेसम्म 35 जनाको चाहिँ निधन भइसकेको छ र झ्याप्ले खोलामा गएको पहिरोले पुरिएर 35 जनाको मृत्यु भइसकेको छ। शव निकाल्ने क्रम जारी। यो 3वटा एम्बुलेन्समा शव राखिएको छ। आदरणीय दर्शक, अघि यहाँबाट धमाधम शव निकालियो र अहिले एम्बुलेन्समा राखिसकेको छ। दर्शक, ठुलो समस्या छ यहाँको अवस्था। इतिवृत्तान्त हामी बताउन चाहन्छौँ। कस्तो भइराखेको छ उद्धार? सबभन्दा पहिलो कुरा,
उद्धार त अहिले अब आजको परिस्थिति हेर्दा त एकदमै चाहिँ तदारुकता साथ र एकदम समन्वयात्मक रूपमा अब भइरहेछ। अब हिजोको अवस्था हेर्दा चाहिँ हामी अलि निराशा नै थियौँ, किनभने नेटवर्क चलेन, हामीले समयमा जानकारी गराउनलाई पनि एकदमै गाह्रो भयो। जब हामीले गृहमा जिल्लामा समन्वय गरिसक्यौँ, अब हाम्रो इलाका प्रहरी कार्यालय खानीखोलाबाट त हाम्रो बिहान 4 बजे 3:30 4 बजेको घटना हो यो। हामी हिँडेरै हाम्रो चाहिँ धार्केदेखिबाट पनि आउने ठाउँ थिएन, काठमाडौँबाट पनि नागढुङ्गादेखि आउने ठाउँ थिएन, सबै ठाउँ ठाउँमा पहिराहरू थियो। यही पहिराकै यताको अगाडिको पहिराकै कारणले गर्दा पार्किङ गरेका गाडीहरू यहाँ पुरिन पुगे। अब यो भावनाले अब हामीले धेरै ठाउँमा समन्वय गर्दा समन्वय हुन सकेन। जति बेला समन्वय भयो त्यसपछि अब दिउँसो सशस्त्र आइपुग्यो। बिहान आर्मीले हेरेर गएर बाटोहरू नभइकन त यहाँ केही गर्न सक्ने अवस्था भएन, मेसिन बिना यहाँ केही गर्न सक्ने अवस्था भएन। मेसिन ल्याउने बाटो चाहिँ बिचमै ब्लकेज थियो, ठाउँ ठाउँमा ब्लकेज थियो। त्यसले गर्दाखेरि अब हिजो चाहिँ हामी अलि निराशा नै भयौँ। हामीले जब 4 बजेतिर चाहिँ 3:30 4 बजे चाहिँ दुवैतिरबाट धुनीबेसीको पनि हामीले मेसिन प्रयोग गरेर हामीले यहाँसम्म आइपुग्यौँ सुरुङसम्म, यताबाट पनि यहाँ आइसकेपछि अब हिजो रातिदेखि बेलुका 8 बजे बल्ल पहिलो एउटा शव निकाल्न हामी सफल भयौँ। एउटा गाडी निकाल्ने सुरुवात गरियो र अब रातभरिमा 30वटा शवहरू भेटियो। अब अहिले बिहान बसबाट 5वटा भेटियो, 14वटा 16वटा थियो, दोस्रो गाडीमा 14वटा थियो।
पहिलो गाडीमा कतिवटा शव थियो? 14वटा, 16वटा। त्यो माइको बसमा कतिवटा थियो?
अब अर्को गाडीमा चाहिँ यो सानो यो माइक्रोको त अब यो मान्छेहरू भागेको त कुरै भएन, कतिजना भागे थाहै छैन। जहाँ सब चाहिँ एउटामा 14, एउटामा 16 र अहिले बसमा चाहिँ 5जना, दुईवटा भेडाहरू बोकाहरू रहेछ र 5जनाको शव चाहिँ बसबाट भेटिएको छ। अझै दुईवटा गाडी छ भनेर चाहिँ हामीलाई यहाँ बेपत्ता छ, सम्पर्क छैन भन्ने हिसाबले भावनाले शङ्का छ। अब यहीँ छ, अन्त छ, के छ थाहा छैन। अब यो उद्धारको काम जारी छ। अहिले अब रातभरि पनि खटिरहेछन्। हिजो बिहान 8 बजेबाटै मेसिन लगाएर यहाँसम्म आउने बाटोहरू खोल्ने कामहरूमा लागेको हुनाले अपरेटरहरू पनि अति थाकेका हुनाले
तर यो सडक चाहिँ कहिले सुचारू हुन्छ? समस्या त देखियो नि त होइन अहिले
यो सडक त अब मलाई लाग्छ अब अस्ति भर्खर पनि मन्त्रीज्यूको अध्यक्षतामा बैठक बसिकन अब यहाँ समन्वय सहकार्य पनि भएको छ। यो दसैँलाई केही टालटुल गर्ने र 8 महिना म्याद थपिएको छ। अब अर्को 8 महिनापछि चाहिँ यो बाटो पुरा हुनुपर्ने गरी लगभग वालको काम सिद्धिसकेको छ, अब कटिङको कामहरू पनि सकिएर लागेको छ। अब मलाई लाग्छ 8-10 महिनाभित्र यो बर्खासम्ममा यो बाटो चाहिँ क्लियर हुन्छ भन्ने हाम्रो बुझाइ थियो।
बर्खासम्म।
अब बर्खासम्म, अर्को बर्खा आउँदा बेलासम्म चाहिँ यो बाटो जुन अहिलेको मापदण्ड अनुसारको कम ठेक्कापट्टा भएर काम भइरहेछ, यो हुन्छ।
मैले सुरुदेखि नै यो बाटोको बारेमा बोलेको थिएँ, यो बाटो छिटो पिच हुनु पऱ्यो भने पिच भएन,
हजुर, यो पिचको लागि चाहिँ अब यो अब हुने अब काम भनेको यसको पिचै सुरु हो। यो पिच पनि सुरुवात भइसकेको छ। यो बाटोको काम चाहिँ पिच पनि सुरु भइसकेको छ तलबाट, जुन अब नौबिसेबाट चाहिँ कालोपत्रे गर्ने क्रम पनि सुरु भइसकेको छ। त्यसले गर्दा अब यो काम चाहिँ सुरुवात नभएको होइन, काम भइरहेछ। अब स्पिडमै काम भइरहेछ। अहिले यति बेलाको काम गराइमा धेरै नेग्लिजेन्स भयो भन्ने हामीलाई लाग्दैन। पहिलो चरणको काम नै उहाँहरूले अब वालबाटै सुरु गर्नुभयो, त्यसपछि अब अहिले पिच गर्न पनि सुरुवात भइसकेको छ। त्यसले गर्दाखेरि पनि अब यसलाई चाहिँ छिट्टै सहज हुन्छ भन्ने हाम्रो बुझाइ छ।
छिटै सकिन्छ भन्ने तपाईँहरूको बुझाइ छ।
हजुर हजुर।
राज्य संयन्त्र कमजोर भएको,
संयन्त्र कमजोर भन्ने कुरा चाहिँ हाम्रो जुन एउटा रेस्क्यु विपद व्यवस्थापन छ, यो मामलामा चाहिँ अलिकति हामी चुक्यौँ कि कतै कहीँ कतै जस्तो लाग्छ। यो काठमाडौँ जिल्ला हो, यो अब केन्द्रीय राजधानी भएको जिल्लाको चाहिँ नगरपालिका चन्द्रागिरी नगरपालिका हो, यो राष्ट्रिय राजमार्ग हो। यो ठाउँमा उद्धार अब अस्ति हिजो बिहान रातिदेखिको उद्धार आजसम्म पनि हामीले गर्न नसक्नु, यो साधन स्रोत चाहिँ पर्याप्त रूपमा जति हामी दर्शक बनेका छौँ, दर्शक छौँ, जति हामी समन्वय गर्नुपर्ने भूमिकामा हामी छौँ, त्यति चाहिँ अलिकति कमी भयो कि भन्ने महसुस चाहिँ मलाई भएको छ। किन म हिजो बिहानदेखि नै यहीँ छु। हिजो पनि बिहानदेखिबाट हामी एकै फेर राति खाजा खाना पनि यहाँको अवस्था छैन, देखिहाल्नुभयो। पसलहरू भएका पसलहरू पनि सबै बन्द छन्, सबै भागा भागमा छन्। अब यो सबै भोगभोगै यहाँ काम गर्ने अवस्था सिर्जना भइरहँदा पनि यसलाई समन्वयात्मक रूपमा चाहिँ अलिकति कम भएको महसुस चाहिँ भएको छ।
कम भएको महसुस भएको छ।
हजुर, अलिकति कम भयो।
आदरणीय दर्शक, 2 दिनको अविरल वर्षाले झ्याप्ले खोलामा ठुलो पहिरो गयो र पहिरोबाट बसहरू पुरियो र अहिलेसम्म बसहरू धमाधम फेला पारिएको छ र 35 जनाको शव पनि निकालिसकेको छ। तर दुईवटा बसको बारेमा भने निकै चर्चा भयो, तर त्यो बसबाट सबै यात्रुहरू सकुशल निकालियो, तर पनि त्यो बस शव निकालियो भनेर समाचारहरू बन्यो, तर त्यो वास्तविकता रहेन। बसहरू यहाँ पुर्यो, हेर्नुहोस्, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। दर्शक हामी बसहरू देखाइरहेका छौँ। यहाँको भित्री कुराहरू पनि तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, देखाउन चाहन्छौँ। कतिपयले के भनेका छन् भन्दाखेरि यहाँ अरू पनि बसहरू पुरिएको छ भनेर भन्नेहरू छन्, नभएका होइनन्। अरू बसहरू कहाँ कहाँ पुरिएको छ कतिपयको भनाइ के छ नि, यो पहिरोले अरू केही बसहरू पनि पुरिएको हुनसक्छ भन्ने अनुमान गरिएको छ। बस त क्षतिग्रस्त भयो, तर यात्रुहरू भने बचे होइन जस्तो। आदरणीय दर्शक, अघि भर्खरै त्यहाँबाट धेरै लासहरू निकालियो, हामी देखाउन चाहन्छौँ तपाईँहरूलाई। के छ, कस्तो भइरहेछ उद्धार?
उद्धार ठिकै छ, अहिलेसम्म राम्रै भइरहेछ। सकेसम्म हामीले गरिरहेछौँ गर्नुपर्ने कुरामा।
समस्याहरू धेरै देखियो नि त यात्रुहरूको, होइन?
समस्या अब यो प्राकृतिक समस्या हो, समस्याहरू धेरै नै छन् अहिले। सडकको अवस्था, निरन्तर पानी वर्षाको कारणले गर्दाखेरि।
के छ, तपाईँहरू कहाँबाट आउनुभएको, अहिलेको अवस्था कस्तो छ, स्थानीय बासिन्दा हुनुहुन्छ, उद्धार कस्तो भइरहेको छ?
हामी यहाँको स्थानीय हो, यहीँको स्थानीय हो। हजुर हजुर। उद्धार सकेसम्म उद्धार त भइ नै रहेको छ अहिलेसम्ममा, तर सोचे जस्तो फास्ट चाहिँ भएको छैन। मेन हाइवे हो नि त यो, होइन? मेन हाइवे हो, मेन हाइवेको हुनाको कारणले गर्दा नि यति स्लो काम हुनु चाहिँ अलि राम्रो होइन।
स्लो काम भयो,
हजुर
सोलो काम तीव्र गतिमा हुन सकेन।
तीव्र गतिमा भएको छ, गुनासो होइन,
हजुर हजुर।
उद्धार चाहिँ तपाईँको उद्धार चाहिँ भइरहेछ,
मेन हाइवे नै यस्तो छ भने स्थानीय अरू अस्थायी बाटोहरू कस्तो हुन्छ त, होइन?
तर जति
उद्धार भइराखेको छ तर तीव्र गतिमा भएको छैन।
तीव्र गतिमा भएको छैन। हजुर
तपाईँको हाइवे यस्तो छ भने झन् अरू अन्त चाहिँ शाखा बाटोमा कति भयो होला, कति क्षति भएको होला।
हजुर हजुर
मेन यो त सबैको त
उद्धार हुनु पऱ्यो तीव्र गतिमा,
हजुर।
अन्तर्राष्ट्रिय तपाईँको मेन भनेको अन्तर्राष्ट्रिय हाइवे भनेको यही हो नि त।
तीव्र गतिमा हुनु पर्यो।
तपाईँको मेन हाइवे भनेको यही हो नि त, अन्तर्राष्ट्रिय हाइवे नै यही हो। यही हाइवेमा तपाईँको यस्तो त लागि नपरे लागि परिरहेछन्, गरिरहेका छन्, गर्दा गर्दै पनि अलि छिटो हुन सकिरहेको छैन कि।
छिटो हुन्छ।
गर्न त गरिरहेका छन्, कोसिस गरिरहेछन्, गरिरहेको छ, उद्धार गरिरहेछ, एकदम खटिरहेछ, एकदम सब एकदम भइरहेछ, तर सकिन्छ छैन, त्यति हो।
सरकारले गरिराखेको छ, उद्धार गरिरहेको छ, सुरक्षाकर्मीले गरिरहेको छ, नेपाली सेनाले गरिरहेको छ, सशस्त्र प्रहरी नेपाल प्रहरी गरिरहेको छ, तर प्रभावकारी हुन सक्न, छिटो हुन सक्न तपाईँहरूको भनाइ।
यहाँ अल्पत्र परेका काठमाडौँ जानुपर्ने साथीहरू कोही हुनुहुन्छ भने हाम्रो सशस्त्र सङ्गठनले दुईटा गाडी ल्याएको छ, ल जानुपर्ने भए जान।
ओ ल, तपाईँहरूले के व्यवस्था गर्नु भएको छ भन्नुहोस् त। अब
हाम्रो सामान्य सङ्गठन प्रमुखज्यूबाट दुईवटा गाडी चाहिँ व्यवस्था गर्नुभएको छ। यहाँ अल्पत्र परेका सबै उद्धारको लागि यहाँ परेको छ।
अल्पत्र परेका उद्धारको लागि
उद्धारको लागि त छुट्टै टोली छँदैछ, तर अल्पत्र परेका हाम्रा उद्धार गर्नु पर्यो।
होइन, तर अल्पत्र परेकोलाई पनि उद्धार गर्नु पर्यो, लिएर जानु पऱ्यो नि त।
हाम्रो दुईवटा गाडी अहिले व्यवस्था भएको छ, दुईवटा बसको।
दुईवटा बस, त्यसो भए अब जनताहरूले जान चाह्यो भने बसको व्यवस्था छ,
हस्, हाम्रो सङ्गठन प्रमुखजीको तर्फबाट विशेष पहलमा यो चाहिँ व्यवस्था छ, दुईवटा बस छ अहिले।
दुईवटा बस। तपाईँ के भन्नुहुन्छ यहाँको स्थानीय बासिन्दा?
मलाई चाहिँ के लाग्छ भने यो सबै कुरा गर्नलाई सरकारवाला चाहिँ अलिक ढिलै भएको हो होइन। यो त अस्ति बिहानको घटना हो। हिजो तपाईँको 4 बजे धुनीबेसी 9 टायल घरबाट बेलुका 5:30 बजे मेसिन स्टार्ट गरेर आएको हो यो मेसिन। यो मेसिन तपाईँको अहिले यो हाइवेको उसको हो, यो सडकको मेसिन हो।
त्यो मिसिन
यो त्यो टेन्डर छ नि सडकको हो, त्यसको मेसिन हो यो। यो तपाईँको बेलुका आएपछि बल्ल लास झिक्न थालेको। यहाँ सबैजना अल्पत्र परेको लगभग लगभग 2 दिन भयो। खान पाएको छैन न, अल्पत्र पऱ्यो, खान पाएको बिजोग छ त यहाँबाट मुनतिर त जाम त बिजोग छ, बिजोगै छ, गाह्रो।
2 दिन भइसक्यो अल्पत्र परेको, हिजो कसो है
हिजो तपाईँको हिजो हाइवे नै बन्द थियो, ठप्पै थियो हिजो हाइवे, शून्य थियो, जिरो थियो, गाडीको सङ्ख्या जिरो थियो हिजो त।
हिजो हाइवे बन्दै जस्तो थियो, शून्य शून्य थियो। तर सरकारले चाहौँ भने हिजो बिहानदेखिबाट यति गरे भए आज बाटो सहज भएर सबैजना आफ्नो गन्तव्यमा पुग्नुहुन्थ्यो ल, खुल्थ्यो।
बाटो खुल्थ्यो,
हिजोभन्दा आज अलि चाहिँ मिसिन लिएर आएर यही तीव्र गतिले चाहिँ अस्तिदेखिबाट गर्न चाहिँ जुन पहिरो आएको दिनदेखिबाट गर्न सुरु गरे भए चाहिँ आजसम्मबाट क्लियर भएर अरूभन्दा पनि अब तपाईँको सत्तामा बस्ने मान्छे त बसिरहेका छन्, उनीहरूलाई केही छैन। जति जनता अल्पत्र पनि जनता परिरहेको नि त, कति चाहिँ खान नपाएका छन्, कतिलाई चाहिँ अब तपाईँको बजारमा जाउँ खानेकुरो केही पनि छैन, गोजीमा पैसा खानेकुरो केही पनि छैन। अब पैसा भएर के गर्ने, खानेकुरो छैन, केही पनि छैन।
खानेकुरा छैन,
मान्छेको बिजोग छ क्या, मान्छेको बिजोग भए बिजोग तपाईँको खानेकुरा भए पनि कसो भने महँगी छ क्या, तपाईँको यति महँगी छ कि तपाईँको 20 रुपियाँ चौचौले 50 रुपियाँ लिइदिएर हुन्छन्।
मान्छेको बिजोग छैन,
तपाईँको मान्छेले अहिलेसम्म के गरिरहनु भने कालो बजारी तपाईँको अहिले के छ भन्दाखेरि मान्छेले बाइकमा चाहिँ तपाईँको 1000 रुपियाँ ओसारिरहन्, 1000 2000 2500 3000 रुपियाँ ओसारिरहन् फटाफट।
कालो बजारीहरूको यहाँ पर्खिन्छ व्यापार।
पठाओ भन्दै ओसारिरहेका छन्। ल हेर्नुहोस् बिजोग मान्छेलाई मान्छे
1000 रुपियाँ तलबाट यहाँसम्म
ऊ त्यो टर्निङबाट यहाँसम्म 1000 रुपियाँ त्यसरी होइन, पठाओ बाइकमा मान्छेलाई होइन, ऊ त्यो टर्निङबाट यहाँ
1000 रुपियाँ एउटा चाउचाउको। बाइकमा तर सामान पनि त महँगो होला नि त। होइन, पठाऊ भने सामान पनि त महँगो होला नि त।
हजुर
तपाईँको 2 किलोमिटरको बाटोमा 1000 रुपियाँ लिनु भनेको त सानो कुरा होइन नि त। किनभने मान्छे अहिले पैसा हुँदैन के कसो होला तपाईँको, त्यस्तो बेलामा चाहिँ 1000 रुपियाँ लिनु भनेको त सानो रकम होइन त। यो बेला भनेको त सहयोग गर्ने बेला हो नि त। नेपालीको भावनालाई सहयोग गर्ने बेलामा चाहिँ मान्छेहरू चाहिँ पैसा कमाउने होइन क्या सर। यो भनेको अहिले भनेको एकदम सहयोग गर्ने बेला हो क्या। सहयोग गर्ने बेलामा चाहिँ मान्छेले त्यसरी पैसा उठाउन थालेपछि त अब अहिले मान्छे गोजीमा पैसा खानेकुरो केही पनि छैन, बजारमा खानेकुरो केही पनि छैन। बिजोग एकदम यति बिजोग छ कि, यति बिजोग छ कि अब भनी साध्यै छैन क्या। हामी त यहाँको स्थानीय भएर हिँड्दै हिँड्दै आएको, यति बिजोग छ कि अब एकदम बिजोग छ।
धेरै बिजोग छ, ठुलो समस्या।
धेरै ठुलो।
आदरणीय दर्शक, अब बाटो धमाधम पन्छाउने काम भइरहेको छ। गोर्खाबाट आएको बस हिजोदेखि नै गोर्खाबाट आएको बस हरायो भनेर भनिएको थियो। त्यो बस आज बिहान फेला पार्यो र त्यहाँबाट शवहरू धमाधम निकाल्यो। हिजैदेखि सूचना जारी भएको थियो बस हरायो, गोर्खाबाट आएको बस कहाँ गयो, तर त्यो बस यहाँ रहेछ।
हजुर सर, हामी त यो गरिब मान्छे हेर्नुहोस्, हामी 3 दिन भइसक्यो, 3 दिन भइसक्यो, न खाना भत्ता पाउनु, न के पाउनु, न खाना पाउनु, न के पाउनु।
3 दिन भइसक्यो,
हामीले के गर्ने? यो त तालो भएन सर,
3 दिन भइसक्यो खाना
3 दिन भइसक्यो। के गर्नु भन्नु सरकार भन्नु, हामी सरकार कि सरकार गर भन्नु पऱ्यो हामीले, कि बाहिर हामीलाई सरकार जनता बच्नु पऱ्यो।
जनता ठुलो समस्यामा छन्
हेर्नुहोस्, हामी न भिखारी छी, खल्ती रुपियाँ छैन। हेर्नुहोस्, माछा ल्याब ल्याब भनेर जस्तो ढोका ढाक ढाक गऱ्यो, त्यही हो। हामी खानु नपाउने, के नपाउने।
र यहाँ अहिले धमाधम उद्धार भइराखेको छ, उद्धार भइराखेको छ। उद्धार कसरी भइराखेको छ हामी देखाइरहेका छौँ र उद्धार तीव्र गतिमा यतिखेर गरिएको छ। उद्धार हामी छिटो होस् भन्ने चाहन्छौँ। उद्धारको लागि यतिखेर नेपाल सरकारका सम्बन्धित निकायहरूले चाहिँ काम थालेका छन् उद्धार छिटो गर्ने र आजै बेलुकासम्म यातायात सुचारू गर्ने, यो गाडीहरू पनि निकाल्ने र दुईवटा गाडी यहाँ तेर्स्या राखिएको थियो। त्योभन्दा पारी दुईवटा बस, एउटा माइको बस फेला परिसकेको छ। 35 जनाको शव फेला परिसकेको छ। अरूको अवस्था पनि यतिखेर खोजबिनकै र अनुसन्धानकै विषय भएको छ। अरू बस पनि त्यहाँ छन् भनेर भन्नेहरू पनि छन्। कतिपयले त यो बसको ड्राइभरले त भन्नुभएको छ एउटा माइको बस हुनसक्छ, मैले अगाडि देखेको थिएँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। हामी तपाईँलाई देखाउन चाहन्छौँ यसरी उहाँले काम गरिराख्नु भएको छ। आदरणीय दर्शक, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। अब यो सडक छिटोभन्दा छिटो सुचारू गर्ने भनेर उहाँहरूले बताउनु भएको छ। अब यति पीडामा छन् कि यहाँका यात्रुहरू, ड्राइभरहरू, तपाईँलाई हामी देखाउन चाहन्छौँ। कतिपयले 3देखि के छ, कस्तो भइरहेछ कामहरू?
म त भर्खर आइपुगेँ हो,
भर्खर आउनु तीव्र गति भइरहेछ। तपाईँ कहाँबाट आउनुभयो?
भइरहेछ। म यहीँ सुरुङ मार्गबाट हो।
सुरुङ मार्गबाट आउनु।
हजुर
अब तपाईँले काम सुरु गर्ने होइन?
हो।
अब सुरुङ मार्गबाट मान्छेहरू आएर काम सुरु गर्न थालेका छन्। आदरणीय दर्शक, हामी तपाईँहरूलाई यो बसमा आएका यात्रुहरूको पीडाको बारेमा देखाउन चाहन्छौँ। कसरी आयो बस? र बस तपाईँहरू अस्ति बिहान आउनुभयो कि हिजो बिहान?
अस्ति बेलुका राति 10, 10:30 बजीतिर आइपुग्यो।
कति बजी आउनुभएको थियो? 10:30 बजी आएर यहीँ बस्नुभयो।
यहीँ बस्छु।
10:30 बजी तपाईँ आउँदाखेरि के भइराखेको थियो त्यहाँ?
यहाँ पारिपट्टि पहिरो गएको थियो, पहिरो भएर यहाँ लाइन सबै गाडी लाइनमा बसिरहेको थिएँ।
पहिरो गएको थियो लाइनमा थियो।
हजुर,
अनि यात्रुहरू पनि थिए।
यात्रुहरू पनि थिए, छैन, हिजो बिहान गयो।
अहिले यात्रुहरू छैन,
यो 4 बजे सबै हिँडेर गइसक्यो।
हिँडेर गइसक्यो।
पहिरो गएपछि अनि यात्रुहरू आफ्नो तारो हिँडेर गयो।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ 3 दिन भयो यो गाडी सुर्खेतबाट आएको गाडी अहिलेसम्म यहाँ बसिराखेको छ। तपाईँको यो गाडी के छ, कति दिन भयो?
ठिक 4-3 दिन भयो आज, 3 दिन भयो यहीँ छौँ।
3 दिनदेखि यहीँ हुनुहुन्छ।
अब बाटो खुल्ने कुरो छैन, सरकार सुत्या छ, प्रशासन मर्या छ, जिउँदो छैन। 3 दिनदेखि केही पनि गरेको छैनन्। केही गरेर देख्नुभयो तपाईँले?
केही पनि तीव्र गतिमा उद्धारै भएन।
केही पनि काम छैन। अहिले प्लेन झर्या भएदेखि तपाईँको प्रधानमन्त्री पुग्थ्यो उहीँ, प्लेन झर्या भए प्रधानमन्त्री उहीँ पुग्थे। कम्ती एउटा मन्त्री आउनु, कोही एउटा सिडिओ आएर यसो गर्नु, कोही कसैलाई मतलब छैन। एउटा जेसिबी ल्याउँछ, तेल छैन भन्छ, जान्छ।
यत्र जनता यो सबै चढेको छ माथि भागी, उहाँ पहिरो, उहाँ पहिरो आएको छ यहाँ, यहाँ यो माथि भागी आएर कुनामा उ त्यो पहिरो, यो घरहरू सब बिचरा आधै खोले हो, भित्र लिएर भरि थियो यहाँ।
यो सबै सरकार छ है,
यो हालत चाहिँ गाडी सबै लान्छ आज राति पानी आयो भने। कसलाई मतलब छ?
यस्तो पीडा छ।
कसलाई मतलब छ त? कसलाई मतलब छ?
कसम ठिक छ। अनि भयो 3 दिन जति भयो।
कति दिन भयो? 3 दिन।
हजुर, केही खानु नि, केही चाउचाउ खाने बस्ने त्यही भइरह, केही खानु पाएन।
के खानुभयो? केही खान पाएको छैन।
के भयो त? अब भएन त भएको, हजुरहरूले देख्नु भइहाल्यो, यस्तोसम्म भयो। अब यो रोड, यो सडकको मान्छेले नाइके ठेकदारले यस्तो अधकल्चो बाटो नबनाइदिए अब यस्तो क्षति पनि हुने थिएन। हेर्नुहोस् है, अब त्यो अहिले त्यहाँ मान्छे त्यत्रो घटना भयो, त्यहाँ अस्ति मिसिनले त्यति नखनिदिया भएदेखि त्यहाँबाट पहिरो आएको थिएन। पहिलाको ढलान गरेर त्यहाँ बाटो वालसाल लाएर ओके भइसकेको थियो। अस्ति अब यही बाटोको मान्छेले त्यहाँ खनिदिएर पहिरो आयो। पहिरो आएपछि मिसिन कतातिर गएर कति माटो साटो फाएर मिसिन यता फर्केर गयो। मेन त्यहाँ आएर पहिरो आएपछि यो भइबरको गाडी माथिल्लो खुल्ला देख्यो। माथिल्लो खुल्ला देखेपछि बिचरा जम्मै लाइनमा यसो गरेर आउँदाखेरि भइबरको मान्छे त्यहाँ पुर्यो। यहाँको पहिरो त्यति मात्रै नआइदिया भए यति घटना हुने पनि थिएन। हेर्नुहोस् न, गरी हुने थिएन।
यो सडक बेलैमा बन्द भयो, घटना हुन्थेन।
अब यस्तो गरेर बाटो बढायो भन्नुहुन्छ, अब यो नाली पहिले त्यो कुनामा थियो भने झन् अहिले यता बढ्या छ। अनि यो बाटो बढ्या हो त कि 25
भित्र गएर हेरे हुन्छ भित्र कस्तो अवस्था छ भनेर।
यो भित्रको त जाँचै जान, त्यहाँ त्यत्रो घटना भएन, यत्रो घटना भयो नि।
भयो भनेपछि।
यो सडक यस्तो नगरिदिया भए, यो सडक यस्तो नगरिदिया भए अहिले यस्तो हुन्थ्यो हालत? कति जनताले दुःख पायो, कति मान्छे मर्यो, कति देश विदेश जाने पनि होला। यसरी अधकल्चो खनेर नछोडिदिएको भए यत्रो घटना हुन्छ यो ठाउँमा? ल भन्नुहोस् हजुरहरूले, हेर्नुहोस् कहाँ चाहिँ बाटो बढायो त, कहाँ चाहिँ के गर्यो त? अनि दुनियाँ जनता मार्नलाई बाटो बढायो होइन त। यो आउने ठाउँमा त आयो आयो, नआउने ठाउँमा नि आयो नि। यसो गरेर हेर्नुहोस्, यहाँ कसैको बस्ने बात छैन, यस्तो उडी बात छैन नि।
कसै बस्ने अवस्था छैन
बुढो होइन, बाटो बढाउनु त 25 मिटर खनिदियोस् न, 25 मिटर भत्काइदियोस्, उठेर जान्छु। के गरेर बस्ने यो ठाउँमा अब? ल भन्नुहोस् त, त्यत्रो मान्छे त्यस्तो भयो, हजुरहरूले देख्नु भइहाल्यो। बाटोबाट यो बाटो खन्नेले गरेर यस्तो भयो। जता जतै नाली थुनिदियो, जता जतै कोपराएछ, जता जतै चिथराएछ। कि वाल लाउनु पर्यो अलिक बढी, वाल लगाएको छ 3 हात 4 हात, त्यो पहिरो थामिन्छ? ल भन्नुहोस्, त्यो पहिरो जान्थ्यो? त्यसरी कोबर दिया भएर ऊ यो पनि अहिले त्यहाँ मान्छे मरेको अगाडि त्यति कोबर दिनेले गरेर त्यो पहिरो आएर बिचरा सबैजना त्यहाँ लाइनमा यसो गरेर गयो, सबै त्यहाँ त्यस्तो नाश भयो। त्यहाँ त्यति नकोबर दिएको हो भने त्यहाँ पनि भत्किने थिएन। बाटोको अवस्थाले गर्दा यस्तो भयो हजुर, बाटोको कारणले हो, सडकको कारणले।
बाटो कारणले, सडककै कारणले भयो। 3 दिनदेखि सडक अवरोध छ, अवरुद्ध छ, चलेको छैन। जनताले समस्या भोगिरहेका छन्, जनता समस्यामा परेका छन्। आदरणीय दर्शक, कहाँबाट आउनुभयो?
म भैरवाबाट।
भैरवा बसेर आउनुभएको के
हजुर। होइन, ट्रक।
कति दिन भयो?
आज 4 दिन।
4 दिन भयो।
हजुर।
सडकमा हुनुहुन्छ, के खानु?
हजुर। त्यही अब चाउचाउ, अब अस्ति चाउचाउ खाइरहेको थियो गरे, अनि साथीहरू भेटेर एक छाक यसो आलु भात भए पनि खाइयो, यताउति गरेर बल्ल बल्ल त्यही हो। अब होटलमा केही पाइन्न त, यता बाटो पनि थिएन पहिला सुरुमा उसो हुँदा, आज त सफा भयो।
सफा भयो
हजुर, सफा भयो। अब यता कतिखेर निस्किने होला अब यहाँ, अब कतिखेर हटाउने होला बस दुइटा,
कताखेर आज त बाटो चल्ला सडक।
खोइ त्यस्तै लागिरहेछ गरे, के हुन्छ कसो हुन्छ।
हस् आदरणीय दर्शक, यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ। के भन्नुहुन्छ?
यो हामी 4 दिनदेखि यहाँ बसिरहेछौँ। अब 4 दिन भइसक्यो, अब केही खानु पाएको छैन, भोक भोकै चाउचाउ र यसो बिस्कुट सिस्कुट फुटी सुटी त्यस्तै त हो नि, त्यही खाने त्यही हो, यही हो भनाइ।
4 दिनदेखि केही खान पाउनु भएको छैन, भोक भोकै समस्या हुनुहुन्छ।
अब के भन्नु, यस्तै छ नेपालको बाटो।
जनताहरू समस्यामा छन्, पीडामा छन्। पिच भएको भए, यो सडक बेलैमा बनेको भए यस्तो अवस्था आउँथेन। के छ? कति दिन भयो?
3 दिन भयो सर, 3 दिन भयो। न खाना न पिउन न बस्न, पानीको नि सुविधा छैन।
पानीको नि सुविधा छैन। कहाँबाट आउनुभयो?
म भैरवाबाट।
भैरवाबाट। 3 दिन भइसक्यो, यो सामान लिएर आउनु भएको।
हजुर, सामान लिएर आएको। बिग्रिने सामान छ, सिमेन्ट।
सिमेन्ट लोड छ। अब के थाहा के भयो, पानी परिरहेछ।
म चाहिँ हजुर होइन, यो सिन्धुपाल्चोक थुलधादिङ गाविस वडा नम्बर 9बाट बोलेको म है सर होइन। अब कस्तो भनेदेखि अब 3 दिन पर्यो खानाको व्यवस्था होइन, त्यो त अब खानाको व्यवस्था आफ्नै हुन्छ। अब यसमा हजुरहरूले चाहिँ अब के गर्नु पर्यो भनेदेखि अब उद्धार केन्द्रको लागि चाहिँ खोइ त अनि हजुरहरूको पार्टी त्यसमा सम्मेलन खोइ त। अब जनताले मात्रै भन्छ, जनताले मात्रै गरेर त हुँदैन, उद्धार प्रस्थित त चाहियो सर त्यसमा त।
उद्धार हुनु पर्यो,
हजुर उद्धार हुनु पर्यो, उद्धार हुनु पर्यो। 3 दिन भइसक्यो अहिलेसम्म दोधार लागेछ। हेर्नुहोस् हजुरले पनि देख्न सक्नु हुनुहुन्छ, त्यसको लागि चाहिँ गर्नु पर्यो। अब के गर्ने त हौ सर? अब हामीले पनि अब पानी किन्न पनि अब अहिलेको अवस्थामा चाहिँ धौधौ परेको छ।
गाह्रो छ, पानी किन्न पनि गाह्रो छ।
हजुर गाह्रो परेको छ। त्यसको लागि चाहिँ अब हजुरले पनि केही मिडियामा यताउतिमा हजुरले पनि सङ्कलन गर्नु भएको चाहिँ धन्यवाद होइन सर होइन। म चाहिँ अब।
हामी गर्छौँ, तपाईँलाई साथ दिन्छौँ उद्धारको लागि। Thank you so much. आदरणीय दर्शक, तपाईँलाई हामी देखाउन चाहन्छौँ, अब पानी परिरहेको छ यहाँ, बिस्तारै पानी पर्ने अवस्था सिर्जना भएको छ। यहाँ पनि ठुलो पहिरो गइराखेको छ। हेर्नुहोस्, के भन्नुहुन्छ? अब 3 दिनदेखि यहाँ बसिरहनु भएको छ होइन?
बसेको बसेको खै हामी त्यहाँबाट खै त्यहाँबाट फेरि आउनु लाग्छ, हामीले यहाँ बसे बसे हो।
बसे बसे 3 दिनदेखि केही खान पाउनु भएको
3 दिन भइसक्यो हामी बसेको। खाना पानी छ नि त्यस्तै खाइरहेछ हामीले। त्यही हो सर, हजुर गाह्रो छ।
गाह्रो छ है। आदरणीय दर्शक, पानी फेरि परेको छ। पानी परिरहँदाखेरि जनताहरू फेरि पनि त्रासमा छन्, समस्यामा छन्। पानी पऱ्यो भने फेरि पनि सडकमा समस्या आउन सक्छ, बाटो सुचारू गर्न गाह्रो पर्छ। तर उद्धार भइराखेको छ दर्शक, उद्धार भइराखेको छ। हामी देखाइराखेका छौँ, जनताको समस्या हामी देखाइराखेका छौँ, जनताहरूको पीडा देखाइराखेका छौँ। यहाँ अब केही समयपछि सडक सुचारू हुँदैछ। अब केही समयपछि सुचारू हुन्छ होइन? अब सुचारू हुन्छ नि होइन?
हजुर हजुर हजुर। अब हजुर यो दुईवटा गाडी अब साइड गरेपछि भइहाल्छ। यो दुईवटा गाडी गरेपछि हुन्छ।
यो अब जानकार भने त जानकारै छु। अब अस्ति बेलुका पानी पर्यो, अब पानी परिसके पछाडि अब त्यो दिन अस्ति बेलुकाको कुरो अब के अरे पानी परेपछि यहाँ अगाडि पहिरो गयो। पहिरो गइसकेपछि अब यो तत्काल हटाइदिएको भएदेखि चाहिँ यहाँ जाम हुँदैन थियो। अब यहाँ अहिले जति यहाँ दुर्घटना भएर जति मान्छेहरू अहिले पर्नुभयो नि पहिरोमा, यो चाहिँ यात्रीहरू पर्नु भएको छ, बस पर्नु भएको छ। त्यो चाहिँ के भने बेलुका नै यो पहिरो हटाइदिएको भएदेखि चाहिँ त्यो बसहरू पर्दैन थियो।
यो घटना हुँदा तपाईँ यहीँ हुनुहुन्थ्यो? पहिरो जाँदा 7 बजे
म 7 बजी आइदिएको थिएँ बेलुका 7 बजी। यो त तपाईँ 3 बजी खसेको हो, यो 3 बजी खसेको हो।
3 बजे
यो तपाईँको माथिको पहिरो आएको थियो पहिला, योभन्दा अगाडि तपाईँको 1-2 महिनापछि त्यो माटो यहाँ फालिदियो क्या। यो यहाँ माटो फालिदिएको कारणले गर्दाखेरि यही डाँडा फालिदियो, यो डाँडा फालिदियो कि त्यो पहिरो आएर यो माटो डाँडा 5 टिपी 6 टिप फालिदियो।
त्यो माटो यहाँ फाल्यो
यो तपाईँको योभन्दा अगाडि 58 सालमा पनि तपाईँको यहीँबाट आगो बाढी हो, पानी थुनिएर यहीँबाट आगो बाढी हो। यो बाढीले 11जना मान्छे पऱ्यो। मेरो एकजना बहिनी परेको हो त्यति बेला 58 सालमा।
58 सालमा।
अनि यो घर मेरै हो, यो घर मेरो हो, भाडामा दिएर बसिरहेको थियो मान्छेहरू, खाइरहेको थिए, गरिरहेको थिए।
यो घर तपाईँको
म चाहिँ माथि, मेरो माथि घर छ। तपाईँको यहाँ खास गरी त्यो माटो नफालिदियो भए यस्तो यो अवस्था चाहिँ हुन्थेन, यो दुई हुन्थेन, दुईपट्टिबाट माटो फालिदियो नि, माटो फालिदियो सडक बिहाले।
यस्तो हुन्थेन है, दुईतिरबाट माटो फाल्यो। अब कहाँ जान लाग्यो?
अब सबै अब सब भत्काउने घरतिर लाने, अब यहाँ राखेर के काम? अब यो मरण नभने यो मरण घाटामा नबसी यो अब धेरै अवरुद्ध हुन्छ, यो पुग्यो।
अब यहाँ नबस्ने। पुग्यो। अब
अन्त म अहिले 53 वर्ष भएँ। मेरो बुवा आमाहरूले चलाउनु भएको यो चलाएर बुवा बित्नु भएपछि मैले त्यो तपाईँको लगभग लगभग मैले यहाँ तपाईँको 23-24 वर्ष काम होटल गरेँ। होटल गरेपछि अनि अहिले चाहिँ म चाहिँ माथि घरमा बसिरहेको छु। अहिले चाहिँ अब यो चाहिँ यहाँ बसेको काम चाहिँ यो मरण भेटेपछि यो त एकजना यति होइन, अहिले पनि होइन, अहिले सयौँपट्टि आइरहने चिज हो यो। अब यो काम चाहिँ त्यो माथिको बाटै आउँछ। अब
यो होटल थियो, अब होटल नगर्नु।
होटेल नगर्ने, अब यहाँ बसेर के यो लास मरण लासमा यो यत्रो मान्छे खायो, यत्रो ठाउँ, अब पहिला त्यत्रो खायो, अब अहिले यत्रो खायो। यहाँ बसेर त कामै छैन। अब यहाँ बसेर के काम? यहाँ बसेर अब होटल गर्नु कामै छैन। यो त मरण भूमि भइसक्यो। यो सबै आउँछ, यो पार पुरै आउँछ, खस्छ।
तपाईँको यो होटल पनि हो, यो होटल पनि हो, दुइटै होटल,
यो पनि हो, यो पनि हो, ऊ त्यो पनि हो, यो पनि हो, तिनटै हो।
तिनटै होटल अब छोडिदिनु, नबस्ने।
अब नगर्ने, छोडिदिने यहाँ नबस्ने।
किसिमको समस्याहरू आयो सडकमा होइन?
आयो आयो आयो
तपाईँको अगाडि धेरै मान्छेहरूको लास निकालियो यो ठाउँबाट,
हजुर। पहिला पनि तपाईँको 11 जना निकाले हो। त्यसपछि फेरि योभन्दा अगाडिको दसैँ तिहारमा तपाईँको 28 गतेको टिका दिनमा इन्डियन गाडीले आएर इन्डियन इन्डिका एउटा खानीखोला लगायो इन्डिका मेरो घर हानेर यो एउटा मिस्त्री मुसलमान मिस्त्री पनि मरेको यहाँ अस्ति योभन्दा अगाडिको यो गएको कार्तिकको 28 गते यो अर्को एक घटना पनि भरिसिया हो। यो घरभित्र गाडी छिरेकै हो। त्यो बेला पनि कोही पनि केही पनि भएन। एकजना मिस्त्री आफै घाम फालेर मरेको मात्रै हो, अरू घाइते भएको थिए इन्डिकामा। म खानीखोला गएर अब मेरो त अब त्यो इन्डियन गाडीले हानेपछि मलाई मौदलले त्यो यो घर भत्काएको पैसा दिनलाई 1.5 लाख रुपियाँ दियो उसले। अनि मैले फेरि पछि बनाएको हो यो। बनाएपछि अब चलिरहेको थियो। अब तपाईँको अस्ति यो तपाईँको यो माथि गएको पहिरोले गर्दाखेरि नै हो, खास पहिरोले गर्दा यहाँ फाल्दै माटो यहाँ फाल्न नहुने थियो। यो सडक विभागको एउटा चाहिँ काम गर्ने मान्छेले त्यहाँ फालिदिनको कारणले गर्दाखेरि यो आएको हो। नभए तपाईँको 58 सालदेखिबाट अहिलेसम्म आएको थिएन पहिरो यहाँ। 58 सालमा एकचोटि गएको हो। 11 जना मर्दा एकजना मेरो हो, एकजना अरू चाहिँ 10 जना बिराडी खलक मरेका हुन्। अब अहिले चाहिँ तपाईँको चाहिँ खास गरी भनेको यहाँ माटो फाल्दा कारणले यो आएको हो, पहिरो आएर माटो फाल्दा आएको कारणले गर्दा आएको हो।
माटो फालेको कारणले भयो। अब हिजो बिहान घटना हुँदाखेरि तपाईँ घरमै हुनुहुन्थ्यो, तपाईँ यहाँ आइपुग्नुभयो।
घरमा बिहान सालीले फोन गरेपछि 3 बजी मलाई फोन गर्यो सालीले। अनि उनीहरूले यहाँबाट चाहिँ हिँडेर माथि पिप्लाङबाट आएर बस्छ, हामी लिन आउँछ भनेर अनि सालीलाई हामी त्यहाँबाट लिएर गएको। म 6 बजे यहाँ आउँदाखेरि 6 बजे आउँदाखेरि म फर्स्टचोटि आउँदाखेरि यहाँ कोही पनि आएको थिएन। यहाँ पहिलो दौडेर म आएको 6 बजे तपाईँको आएको थिएन।
पहिलो पटक तपाईँ आइपुग्नुभयो हिजो बिहान 6 बजे, अरू कोही पनि आएको थिएन।
अनि मैले घरमा गएर त्यो यसो गरेँ, यहाँ मान्छे टन्नै मरेका छन् भन्दै गएको। यहाँबाट तपाईँको पहिरै पहिरो थियो, पोलहरू ढलेको थियो, रुखहरू ढलेको थियो। तपाईँको लगभग लगभग 12-13वटा गाडीलाई क्षति पुऱ्याइसकेको थियो। माथितिर पनि पहिरोले क्षति पुऱ्याइसकेको थियो। रुखै आएर बसेको थियो गाडीमा, पोलै आएर बसेको थियो, कुनैमा बिजुलीको पोलै खसेर बसेको थियो त्यो लाइनमा। अनि दुईवटा यस्तो दुईवटा स्काइभेटरले उ गर्दै फाल्दै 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 त्यहाँ छुट्याएर अनि लास्टमा यहाँ आइपुग्यो बेलुका, यो यहाँसम्म आइपुग्यो बेलुका भएको थियो होला। म खाना खानु 1 बजे, म यहाँ 1 बजे यहाँबाट 1 बजे घर गएर खाना खान गएको।
अनि तपाईँ दिनभरि हिजो के गर्नुभयो तपाईँ? हिजो बिहान 1 बजे घर गएर खाना, कोही पनि थिएन।
1 बजे यहाँ कोही पनि थिएन, केही पनि थिएन, केही पनि थिएन, कोही पनि थिएन यहाँ
1 बजे तपाईँ यहाँ निस्किँदैन, कोही थिएन।
थिएन। म एक्लै हिँडेर गएको। पेसेन्जरहरू तपाईँलाई पेसेन्जरहरू योबाट आउनु सकेका थिएनन् होइन, यहाँ हिँड्न सकेका थिएनन्, यताबाट हिँड्न सकेका थिएनन्, सब उता उता उताबाट डाँडो चढाएर पठाएको। मैले देखाइदिएँ बाटो, उताबाट देखाइदिएर ऊ त्यो पारीको बाटोबाट देखाइदिएर उता गएका थिए पेसेन्जरहरू। कोही सुरुङ मार्गबाट चढे मासतिर, अनि तपाईँको लगभग लगभग मोटरसाइकल कार तपाईँको लगभग लगभग कति ल त्यस्तै 1500-1600 जति होला सब सुरुङ मार्गबाट। अनि सुरुङ मार्गबाट देश साहबले त्यहाँ भनेर अनि सुरुङ मार्गबाट गाडी छिराइदियो, दुधको गाडी, फलफुलको गाडी, तरकारी गाडीहरू सबैलाई। म त्यति बेला त्यहाँ आएँ, म पुरै राउन्ड हेरेर गएको हो। पहिला त सालीलाई लिएर पठाइदिएँ घर
यहाँ लास निकालेको तपाईँले हेर्नुभयो,
प्रत्यक्ष। बिहानदेखि आएको छु। बिहान म लगभग लगभग तपाईँ कति भने 5 बजे वहाँबाट हिँडेको, ठ्याक्कै यहाँ 6:30 आइपुगेको थिएँ। आज पनि म यो बाटो झरेको, उयो यस्तो यो हिलो यति यति गाडेर निस्क्यो।
35वटा लास निक्ल्यो। अरू पनि हुनसक्छ। यहाँ
यो अब यहाँ 4 लाइन थियो गाडी, चार लाइन गाडी थियो।
4 लाइन गाडी थियो यहाँ,
यहाँ अब खोल्दै जाँदै निस्किन्छ। एउटा मैले यहाँ मलाई एउटा चाहिँ एउटा ट्याक्सी अनि एउटा स्कर्पियो यहाँ थिए है। तपाईँ यो दुईवटा बस यस्तो सिधा सिधा थियो, त्यसलाई उता धकलिदिएको, दुइटालाई उता धकलिदिएको बाहिरले। म यहाँ आइसकेको थिएँ,
त्यो बसहरू त यता फर्केर बसेको थियो, तर पहिरो कारणले गर्दा उता गयो।
यता फर्क्यो, उता उता फर्काइदियो।
अहिलेसम्म कतिवटा चाहिँ यहाँ भेहिकलहरू छ नि, गाडीहरू पुरिएको होला तपाईँको अनुमान?
अहिलेसम्म मेरो अनुमानमा त 4वटा जति निकालिसक्यो होला होइन, चारवटा निकाल्यो।
4वटा निकाल्यो।
अब यहाँ चाहिँ तपाईँको 4वटा दुईवटा 6वटा भइहाल्यो त्यो। त्यसको पेसेन्जर सकुशल निकाले हो, त्यो ट्रक ड्राइभरहरूले सकुशल निकाले हो। खास त यही पहिरोले हो कि, खास त यही माटो नफालिदिने हो भने नि यो पानी तपाईँको त्यो उतापट्टि उता लगेर हालिदियो भए यो आज यस्तो हुने बेला थिएन।
तपाईँको एउटा अनुमान आयो अरू गाडी पनि यहाँ हुनसक्छ।
सक्छ छ यहाँ छ छैन भन्नै पर्दैन। 3 लाइन 4 लाइन बस्छ यहाँ तपाईँको गाडी, 4 यत्रो बाटो छ तपाईँको।
3 लाइन 4 लाइन।
हेर्नु त्यो अहिले तपाईँको त्यो अहिले ऊ त्यो डोजर छ नि, त्यो डोजरको बराबर तपाईँको वाल उठाएको थियो त्यो।
हिजो घटना हुँदाखेरि पहिरो जाँदाखेरि कहाँ हुनुहुन्थ्यो?
म यहीँ थिएँ। हजुर,
पहिरो गएको थाहा छ, कसरी आयो पहिरो याद छ?
थाहा छ। कसरी आउनु अब, कराएको सुनेको थियो, आइगयो नि अब।
तपाईँ सुतिरहनु भएको थियो,
अह, म त रातभरि सुतेको छैन आज हिजो।
तपाईँ रातभरि सुत्नु भएको छैन, हिजो पनि रातभरि सुत्नु भएन।
अह, तपाईँको उठेर जता हेऱ्यो सबैजना आनन्दले सुतिरहनु भएको थियो। यस बिचमा चाहिँ सानो गाडी 4 5 6वटै थियो, 7 8वटै थियो। अनि यहाँ डिब्बा गाडी थियो, अनि त्यहाँ पहिरो गएर जाम भयो। अनि म त्यतातिर हेरेर यतातिर हेरेर भित्र छिरेर 1 घन्टापछि अनि आएको यस्तो पहिरो। यो सडक विभागको ऊ हो के, लापरवाही हो के। माथि नाली खन्दैन, तपाईँको बर्खा लागेपछि त नाली खन्नु पऱ्यो नि, नाली नखनिदिने, बाटो खनेर मात्रै जथाभावी छोड्ने त होइन नि त।
त्यही भएर नि यस्तो भएको हो क्या यो।
अब हिजो बिहान पहिरो 4 बजीतिर आयो होइन?
हजुर।
4 बजे।
अँ
4 बजे पहिरो आउँदा तपाईँ जागाराम हुनुहुन्थ्यो, तपाईँले पहिरो आएको हेर्नुभयो, थाहा पाउनुभयो
मैले थाहा पाएको हो, थाहा पाएर आफ्नो सुतेको फ्यामिलीलाई उठाएर भागेर यता आएको हो।
भागेर?
हजुर हजुर।
हिजो 4 बजेको कुरा मलाई बताउनु।
अनि 4 बजे आएको हो यो पहिरो, 4 बजे आयो।
हजुर,
अनि त्यसपछि 5 बजे आएको यो, 5-6 बजीतिर नै आयो, 3 चोटि आयो क्या यहाँ पहिरो।
3 चोटि पहिरो आयो, तपाईँले देख्नुभयो, आवाज सुन्नुभयो, अनि तपाईँले खबर गर्नुभयो, किनभने बस त थियो,
हजुर। अँ अँ हजुर हजुर। अनि त्यसपछि अब यहाँ अनि अब पानी परेको परेकै, कोही आउने सम्भव त भएन नि,
त्यतिखेर कोही आउने सम्भावना थिएन, कोही आएन।
थिएन। अह अब तपाईँको अब बाटो खन्ने, अब नाली नखनिदिने, तपाईँको जताभावी खन्ने, बाटो ठुलो चाहिने, बाटो ठुलो मात्रै चाहिएर भयो, पहिला उ गर्नु पऱ्यो नि त व्यवस्था, यत्रो यत्रो खाल्टो छोडिदिने, त्यो हो नि त।
त्यसपछि हिजो तपाईँले पहिरो आएको थाहा पाउनुभयो, तपाईँले कसैलाई खबर गर्नु भएन, कसलाई गर्नुभयो?
किन नगर्नु नि, गऱ्यो त नि। अब गर्नु त अब कसलाई गर्नु, अब आफै अताली छ, अब कसलाई गर्न जानु, आफ्नो मान्छेलाई उठायो, अब आफ्नो आफन्तलाई फोन गर्यो, अब अनि पुलिसहरू आउनु भएको थियो खत्रीपाउको, अनि उहाँहरूले अनि अब घाइतेहरूलाई लगेर माथि लगेर गाडी चढाएर पठाउनु भएको हो। त्यही हो।
यहाँ कतिवटा बस हुनसक्छ, अरू पनि हुनसक्छ,
बस त छैन यहाँ, बस त परेको छैन, सानो गाडी मात्रै हो यहाँ।
बस पऱ्यो सानो गाडी अरू पनि हुनसक्छ,
अब हुनसक्छ होला, तर 3 लाइन थियो गाडी।
3 लाइन गाडी,
हजुर। यो मासतिरबाट आउने गाडी मात्रै, छिर्ने बाटो मात्रै छोडेर 3 लाइन 4 लाइन बाटो गाडी थियो। ठुलो गाडी चाहिँ एउटा पनि छैन यहाँ, छैन।
ठुलो गाडी छैन।
ठुलो गाडी त अलि अगाडि अगाडि, हजुर त्यो एउटा हो।
ठुलो गाडी त त्यो एउटा गाडी छ त्यहाँ देखियो, उसलाई पहिरोले उता पुर्यायो
अनि ठुलो गाडीमा यता डब्बा थियो, त्यही बसहरू मात्रै हो ठुलो गाडीमा, नत्र भने यता सबै सानो गाडी नै परेको हो यता।
सानो गाडी।
अँ सबै निदाइरहेकै थियो। म उठेर यहाँ आएर यहाँबाट त्यो पहिरो गएको हेरेर अनि त्यहाँ बसेर त्यहाँबाट सबै थिएन थिएन।
त्यहाँ पहिरो जाँदाखेरि यहाँ पहिरो गएको थिएन, पहिलो यहाँको आयो।
यहाँ त बिहान 11, 12, 1 बजेतिर हेरेको मैले, 1 बजे गएको थियो, यहाँ चाहिँ 4 बजे गएको। अब सोच्दै नसोच्दै घटना भयो, के गर्नु। अब नाली खनिदिएर अब जाने ढल बनेको भए त आउने थिएन नि त, यस्तो घटना हुन्थेन नि त। अनि त्यही भएर अब नालीहरू व्यवस्था गरिदिनु पर्यो। अब यो के गर्ने हो, कसो गर्नुपर्ने हो, गरिदिनु पर्यो होइन र?
अब तपाईँले 4 बजे पहिरो गएको देख्नुभयो, त्यहाँ मान्छेहरू कराइराखेको थियो कि थिएन?
त्यो त कराएको केही सुनेन, बोली चालिकन। अब एकचोटिमा लगेपछि त कसले कराएको सुन्छ त?
होइन, कतिपय मान्छे उतातिर मान्छेले अब त्यस्तो
अह कोही बोलेको सुनेन। अब रुख यहाँसम्म आइसकेको थियो, ऊ यहाँबाट गयो गाडी, त्यो ट्याङ्की थियो यहाँ धाराको, त्यो ट्याङ्की गयो, अनि हामी भागेको। अब फेरि यता नि आयो भने त, यो आयो भने त हामी बिचमा त पर्यो, फेरि बिचबाट नै आयो भने त हामी कहाँ जाने भन नि, हामी त भागेको।
तपाईँहरू भाग्नु,
हजुर। घाइतेहरूलाई चाहिँ सबै पारीबाट पुलिस आएर लानुभयो।
तपाईँको परिवार सबै भाग्यो।
हजुर।
अब यहाँबाट निस्किने, यहाँ नबस्ने, पसल स्थापित।
अह नगर्ने अब।
अब 53 वर्षसम्म तपाईँको छ नि, अब यहाँ राज थियो होइन, तपाईँले पसल थाप्नुभयो, अब 53 वर्षपछि तपाईँहरू यो ठाउँ छोड्ने।
हजुर हजुर हजुर। छोड्ने। अब राम्रो व्यवस्था गरिदियो भने त अब थाप्ने हो होइन, अब सबैलाई ऊ हुन्छ, राम्रो हुन्छ। अब यस्तै भएर भने त कहाँ थाप्ने, आफ्नो ज्यानै धरामा राखेर थाप्ने कुरो त भएन नि, अनि त्यही भएर। हस्।
हाम्रो बिचमा जिल्ला प्रहरी कार्यालय धादिङका एसपी गौतम कुमार केसी हुनुहुन्छ। केसी, तपाईँ लगातार उद्धारमा लाग्नु भएको छ, अब बाटोमा देखेको समस्या पनि समाधान गर्न लाग्नु भएको छ, अवरोध पनि हटाउन लाग्नु भएको छ। ठ्याक्कै मलाई बताउनुहोस् हिजोदेखि अहिलेसम्मको घटनाको बारेमा।
हिजो हामी बिहानदेखि नै सबेरदेखि नै यो उद्धारमा संलग्न छौँ र त्यो कन्टिन्यू गरेर राति गएर राति 12:30देखि 2:30 बजीसम्म हामीले लगातार कन्टिन्यूसम्म गऱ्यौँ। त्यसपछि अहिले बिहान 6 बजीदेखि नै उद्धार सुरु भएको छ। हिजो हामीले झन्डै 14वटा जति डेड बडीहरू निकाल्यौँ यो डेब्रिसबाट, यो हिलोबाट। आज 17 5 22वटा बडीहरू आज निकाल्यौँ। टोटल 35वटा बडीहरू अहिलेसम्म निस्किसकेको अवस्था छ र त्यसलाई म्यानेजमेन्टको हिसाबले उहाँहरूको आफन्तजनहरूमा सूचना प्रवाह गर्ने एउटा लगभग लगभग पुगिसक्यो।
आफन्तजनहरू कहाँ सूचना पुगिसक्यो, परिवारको कोही पनि मान्छे यहाँ आउन सकेन, आउनु भयो,
हामीले आउनु भएको थियो, हाम्रो सम्पर्कमा आउनुभयो। हामीले अहिले त्यो डेड बडीहरूलाई चाहिँ टिचिङ हस्पिटलमा राखेको कारणले गर्दा टिचिङ हस्पिटलमा सम्पर्क अधिकृत तोकेका छौँ। त्यहाँ इन्सपेक्टर साहब, डिएस साहबहरू हुनुहुन्छ, उहाँहरूले नै त्यो कुराहरू हेरिरहनु भएको छ र हामीले यहाँबाट सबै बडीहरू एकदम ससम्मान ट्रान्सपोर्ट गरेर उता पुर्याइसकेको अवस्था छ। रात अहोरात्र रूपमा सुरक्षा निकायहरू खटिएर काम गरेको अवस्था हो र अहिले हामी लगभग लगभग अब यसको अन्त्यमा आइसकेका छौँ। लगभग यसो हेर्दै गर्दा हजुरहरूले देख्दै हुनुहुन्छ त्यो अब एकछिनमा सुचारू हुन्छ।
अब गाडी सुचारू हुन्छ।
हामी आधी घन्टादेखि 45 मिनटमा हामी सुचारू गर्छौँ।
गौतमजीले राम्रो काम गर्नुभएको छ।
धन्यवाद।
राम्रो काम गर्नुहुन्छ। जस्तो यो सडकहरूको समस्या जटिल छ नि यो हाइवेमा,
यो चाहिँ एउटा त भूगोलको कारणले पनि हो। हाम्रो पहाडी भूभाग छ, पहाडी भूभागमा पानी पर्दा र वर्षायामले जमिनले जुन त्यो बर्सात छ त्यो सोच्न नसक्दा र त्यसको ड्रेनेज सिस्टम राम्रो नहुँदाखेरि केही छिटपुट पहिरोका घटनाहरू भएका छन्। तर हामीले एकतर्फी 90 किलोमिटर हाइवे जिल्ला प्रहरी कार्यालय धादिङको कार्यक्षेत्रभित्र पर्ने झन्डै 90 किलोमिटर हाइवेमा यही मात्रै एउटा समस्या, अरू सबै एकतर्फी हामीले खुलाइसकेका छौँ, खुलिसकेका छ, खुल्छ।
एकतर्फी खुलिसक्यो, अब यही समस्या हो, अब यो पनि खुल्छ। तर उद्धार एकदम ढिलाइ भयो भन्ने छ क्या जनताको भनाइ। उद्धारमा सरकारले अथवा सुरक्षा निकायले ध्यान दिएन, के लाग्छ तपाईँलाई?
त्यो हुँदै होइन, किनकि हामीले यो घटना भएको 10 मिनटमा प्रहरी आइपुगेको छ, 10 मिनटभित्र आइपुगेको छ।
छिटोभन्दा छिटो उद्धार हुनुपर्थ्यो, सडक खुलाउनु पर्थ्यो,
त्यसपछि लगातार रेस्क्यु काम सुरु भइरहेछ, नन स्टप।
नन स्टप।
भनेपछि हामी बिहान 4:30 बजे, 4:30 बजे हो।
हिजो बिहान तपाईँहरू कति बजी आइपुग्नु भयो यहाँ? 4:30 बजी आइपुग्नु भयो तपाईँ, सुरक्षा निकायका मान्छेहरू थिए यहाँ, त्यसपछि उद्धार सुरु भयो।
यस यस हो।
तर बस खोज्नको लागि त धेरै समय लाग्यो नि त, यहाँ पुरिएको बस खोज्नु
ओ अब यस्तो हुन्छ, त्यो डेड बडी एकदमै खनेर निकाल्ने चिज होइन, बिस्तारै कोट्याएर निकाल्नुपर्ने चिज भएको र मान्छेको बडी सबैलाई कस्तो रहेछ भनेर हेर्न मन लाग्ने अवस्था पनि हुन्छ। त्यस कारण हामीले एकदमै सुरक्षित साथ त्यो बडीहरू निकाल्नको लागि थोरै समय चाहिँ ऊ भएको छ।
लाग्यो।
तर हामीले गाडीहरू डाइभर्सन पनि गरिरहेको छौँ। जस्तै गाडी यहाँ आउने हकमा लामो गाडी, ठुलो गाडीहरू मात्रै यो बाटो आएको छ, तर सानो गाडीहरू हामी गल्छीबाट गरिरहेछौँ, धार्केबाट गरिरहेछौँ। ट्राफिक सुचारू छ। टनेल मार्ग खोलेर यात्रु प्यासेन्जरहरूलाई हिजो मात्रै हामीले झन्डै 450 यात्रुहरूलाई टनेल मार्गको सुरुङ मार्गको थ्रु पठायौँ। एम्बुलेन्स र अति आवश्यक ढुवानीका सवारी साधनहरू हामीले सबै तल टनेल मार्ग थ्रु पठाएका छौँ। केही प्यासेन्जर बस र केही हजुरको काठमाडौँका लागि चाहिने जुन माल र खाद्यान्न वस्तुहरू छ त्यो चाहिँ होल्डिङमा छ अहिले।
अब कतिवटा बस होला यहाँ पुरिएको, अरू अनुमान पनि गरिएको छ, सम्भव छ त्यो?
अब लगभग लगभग हाम्रो अनुमानमा चाहिँ छैन छैन छैन
छैन, बस छैन अब यहाँ कुनै पनि, अब यातायातका साधनहरू यहाँ छैन, अब ट्याक्सीहरू
छैन भन्ने हाम्रो अनुमान छ। किनभने हामीलाई मिसिङ जति थियो खबर, जति हराएको छ भन्ने थियो, त्यो खबर सबै आइसकेको अवस्था छ। त्यही पनि हामीले कन्टिन्यू हेरिरहेछौँ।
कुनै पनि गाडीहरू यहाँ छैन अब।
अब लगभग छैन भन्ने छ,
त्यसो भए सुचारू हुन्छ अब, होइन, कुनै समस्या छैन।
हुन्छ छैन।
त्यसो भए उद्धारमा तीव्रता हुनुपर्थ्यो, त्यसमा चाहिँ तपाईँहरूले गर्न सक्नु भएन, समयको कारणले कि परिस्थिति कारणले कि विपदको कारणले?
होइन होइन, तीव्रताका साथ द्रुत गतिमा चलेको, धीमा हजुरहरूले भन्दै गर्दाखेरि धीमा गतिमा भयो।
धीमा गति भयो, कछुवा गतिमा भयो, काम भएन, छिटो उद्धार भएन, जनता जान पाएनन् भन्ने।
तर यस्तो जनतालाई हामीले अल्टरनेट राजमार्ग, अल्टरनेट बाटो पनि उपयोग गर्नका लागि आह्वान पनि गऱ्यौँ, उहाँहरूलाई अनुरोध पनि गऱ्यौँ। तर त्यसैको कारणले गर्दा अरूलाई समस्या परेको चाहिँ छैन। तर हामीले डेड बडी चकनाचुर पारेर निकाल्ने अवस्था नआओस् भनेर हामीले बिस्तारै एक्सक्याभेसन गरेको, हजुरको खोज तलास गर्दाखेरि थोरै टाइम लागेको हो, त्यो मान्छौँ हामी।
Thank you so much तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, welcome.
Thank you so much.
हस्।
आदरणीय दर्शक, हामी प्रत्यक्ष प्रसारमा छौँ र यता सबैको चाहिँ ध्यान खिचेको छ। अब छिट्टै यो सुचारू हुन्छ भनेर भनिएको छ। सुचारू गर्नको लागि के छ अब? आज त सुचारू होला नि यादवजी, होइन? अब होइन, काम गरिरहनु भएको छैन, उद्धार तीव्र गति भइरहेछ, सुचारू हुन्छ अब
काम त एकदम द्रुत गतिमा भइरहेछ, भइरहेछ, हुन्छ। अबको हेर्नु न, तपाईँको आँखा अगाडि नै हो, आधा घन्टा हुँदैन, तपाईँको आँखा अगाडि हो।
आधा घन्टामै। मेरो आँखा
अब 1-1.5 घन्टा जति हुन्छ, एकछिनमै हुन्छ, अब टाइम लाग्दैन।
अगाडि हुन्छ है सुचारू, एकछिनै हुन्छ। अनि यतातिरको जान्छ कि पहिला उतातिर आउँछ?
अब त्यो त समयले निर्धारण गर्छ नि सर, प्रायोरिटी के हुन्छ त्यो अब सरहरूले के गर्नुहुन्छ, सरहरूले अब के गर्नुहुन्छ त्यसै अनुसार हुन्छ।
होइन, के गर्नुहुन्छ पहिलो कताको प्राथमिकता कता? Thank you so much. DSP Suman लामिछानेजी हुनुहुन्छ। सुमनजी, तपाईँलाई म यो विशेष कार्यक्रममा, जनता जान्न चाहन्छ कार्यक्रममा र यो विपदको बेलामा उद्धारहरू भइराखेको छ, अब सडकको अवरोधहरू तपाईँले हटाउँदै हुनुहुन्छ। अहिलेसम्म छ नि सशस्त्र प्रहरीले हिजो बिहानदेखि अहिलेसम्म गरेको कामको फेरिस्त बताउनुहोस्।
हिजो बिहान जुन टाइममा हामीलाई यो घटना थाहा भयो त्यो टाइममा हामीलाई पहिरो मात्र गएको छ, ठुलो खालको पहिरो भन्ने जानकारी भयो। त्यही टाइममा टोली हाम्रो यहाँ डिप्लोय भयो। त्यसपछि यहाँ आउँदाखेरि पहिरो गएको देखियो, तर त्योभित्र के छ भन्ने जानकारी हामीलाई थिएन। त्यसपछि हाम्रो सम्पूर्ण फोर्स चाहिँ भ्यालीको जुन रेस्क्युको काम थियो त्यसमा हामी डिप्लोय भयौँ र त्यहाँको लगभग अलिकति नर्मल आइसकेर रेस्क्युको काम सिद्धिसकेपछि बेलुका जब आएर पहिरो पन्साउने काम सुरु गऱ्यौँ। त्यसपछि हिजो एउटा गाडी भेटियो, त्यो गाडीबाट 14 जनाको लास निकालियो र हिजो काम रोकियो र बिहान हामी आइसकेपछि हिजो जुन टाइममा हामी आयौँ त्यो टाइममा आएर काम सुरु भयो र त्यसपछि लगभग अब यो टाइममा चाहिँ गाडी एउटा भेटियो, पहिरो ठुलो थियो, अनि त्यो टाइममा चाहिँ हामी फर्क्यौँ।
हिजो काम किन रोक्नु?
त्यसपछि बिहान मात्र काम सुरु गऱ्यौँ।
होइन, तेल नभएको कारणले गर्दाखेरि धेरैले भनेका छन् रोकियो काम भनेर।
त मलाई थाहा हुने कुरा भएन, त्यो मलाई थाहा हुने कुरा भयो, त्यो मलाई थाहा हुने कुरा भएन, किनभने जेसिबी हामीसँग सम्बन्धित छैन। अब यो स्थानीय निकायको कुरा हो, त्यो चाहिँ उहाँहरूलाई पनि सोध्नु पर्ला।
जेसिबी तपाईँहरूको अन्डरमा होइन,
जेसिबी हाम्रो अन्डरमा हुँदैन, हुँदैन।
हुँदैन, तपाईँहरूको अन्डरमा हुँदैन। त्यसो भए मलाई के बताउनु भन्दाखेरि जेसिबी तपाईँहरूको अन्डरमा नभए पनि काम चाहिँ भइराखेको छ, त्यसो भए तेलको अभावले होइन।
त्यो चाहिँ मलाई थाहा भएन के को अभावले हो भन्ने कुरा। तर हिजो हामीले लगभग एउटा गाडीमा गाडी छ भन्ने थाहा भयो, त्यहाँ मान्छे छन् भन्ने भइसकेपछि लगभग हिजो 14 जना हामीले निकालियो र बिहानबाट फेरि काम सुरु भयो, जेसिबी ल्याएर काम सुरु भयो।
तर बाहिर के चर्चा छ भने जेसिबीमा चाहिँ तेल नभएको कारणले गर्दाखेरि हिजो रातभरि उद्धार हुन सकेन, काम हुन सकेन।
त्यो विषयमा चाहिँ मलाई थाहा भएन।
अनि त्यसपछि के भयो? आज बिहानबाट सुरु,
अनि बिहान आयौँ, बिहान हामी आइसकेपछि हामी लगभग म यहाँ आइपुग्दाखेरि 7 बजेको थियो।
बिहान कति बजी आउनुभयो?
हामी आउँदाखेरि दुईवटा जेसिबी यहाँ एक्टिभ थियो। अनि अब खोस्रिने क्रममा लेदोसहितको माटो छ, ढुङ्गा छ, त्यहाँ गाडी छ भने पनि त्यसलाई त्यतिकै निकाल्ने अवस्था थिएन, किन कचाकुचुक परेको अवस्था छ। त्यसलाई बिस्तारै खोसिँदै हजुरको हिलोबाट चाहिँ नि चनाको गेडा निकाले जस्तो अवस्था हो हजुरको, खोसिँदै निकाल्न पऱ्यो, किनभने लास छ भने त्यसलाई टेक केयर गर्नु पऱ्यो, बिस्तारै निकाल्न पऱ्यो। त्यो हिसाबले गर्दा जस्तै अब अहिले खोतल्दैछ त्यहाँ हजुरको कुनै केही देखियो भनेदेखि त्यसमा हामी मान्छे जानु पऱ्यो, मान्छे गएर बिस्तारै खोसर्नु पऱ्यो। अहिले त पहिरो पन्छाउने काम गरेर जेसिबीले यो सजिलै स्पोन्टेनियस गर्न सक्यो, तर त्यहाँ केही देखियो भनेदेखि फेरि हामी जानु पऱ्यो, म्यानुअल काम हुने भयो, त्यहाँ म्यानुअलले काम गर्दा अलिक ढिलो भयो।
अरू समस्या छैन। अब उद्धार तीव्र गतिमै भए त जसरी उद्धार हुनुपर्थ्यो, जसरी बाटोको अवरोध हटाउनु पर्थ्यो, त्यसमा त कमी कमजोरी रह्यो भनेर भनेको छ नि।
होइन, यस्तो छ, जस्तै पहिरो यो ठाउँमा झ्याप्ले खोलामा गएको छ भन्ने जानकारी पाइसकेपछि हाम्रो टोली आउँदै गर्दा नागढुङ्गाबाट यहाँसम्म आउने क्रममै हजुरले त देख्नु भएको छ, बाटोमा आउने क्रममा 50-50 मिटरको फरकमा पहिरो गएकै छ, त्यो पन्साउँदै हामी यहाँसम्म आइपुगेका थियौँ। अहिले पनि हजुर जाँदाखेरि त्यो बाटो यहाँ त ठुलो छ, ठिक छ, तर बाटोमा जाने क्रममा धेरै ठाउँमा पहिरोहरू छन्, दुईतर्फी बाटो सञ्चालन हुने अवस्था छैन, एकतर्फी मात्र बाटो सञ्चालन हुने अवस्था छ। त्यो हिसाबले यहाँको प्रायोरिटी चाहिँ सबभन्दा ठुलो यहाँको पहिरो पन्साउने भन्ने रह्यो।
त्यसो अहिलेसम्म कतिवटा गाडी चाहिँ निकाल्नुभयो त्यहाँबाट पहिरोले पुरेको ठ्याक्कै?
हामीले हिजो राति, हिजो साँझ भनौँ, हिजो साँझ हामीले एउटा, अनि आज चाहिँ एउटा, हिजो एउटा विङ्गर, आज एउटा हायस र अनि बस।
चारवटा गाडी,
विङ्गर हिजो एउटा, आज हायस र बस, तिनवटा।
तिनवटा मात्रै है, तिनवटा गाडी मात्रै, तिनवटा गाडीमा 35वटा शव फेला पर्यो।
हिजो 14, आज हायसमा 16 अनि बसमा 5 गरेर 35।
Thanks.
हस्, thank you.
यहाँ जुन किसिमको छ नि बसहरू पुरियो, गाडीहरू पुरियो, त्यसमा तपाईँको आफन्त पनि पर्नुभयो?
मेरो आफन्त छिमेकी होइन, दाईहरू पहिलेदेखिको राम्रोसँग चिनजान भएको, आफ्नै गाडी बेचेर चाहिँ अहिले हाल त्यो पर्ने सहचालक भनेको चाहिँ नवराज तिवारी छन्। नवराज तिवारीले चाहिँ आफ्नै गाडी बिक्री गरेर एक महिना पहिला अनि त्यसमा चाहिँ सहचालकको हिसाबमा आउनुभएको नवराज तिवारी। अनि त्यहाँबाट गएर विपिन खतिवडा गएर अनि गएर मदन परिवार लगायत अरू 14 जना चाहिँ गाडीमा परेर 7-8 जना चाहिँ हजुरको पानी चाहिँ बढी परेर मुगलिनमै झरेछन्। उनीहरू चाहिँ बाँच्न सफल भए, मुगलिनमा झरे, वहीँ बसे होइन।
कतिजना चाहिँ बाँच्न सफल भए? 7जना थिए।
सातजना चाहिँ हजुर कारणले उनीहरूले समस्या देखेर होटलमा बसेर चाहिँ वहीँ बसे, उनीहरू जोगिए।
धेरै पानी परेको कारणले उनीहरू मुङ्लिनमा झरे, होटेलमा बसे।
अरू आएर गाडीहरू धेरै खोज्दा पाएन।
गाडीमा कतिजना थियो?
गाडीमा अहिले त्यही 20-22 जना थियो भन्ने कुराहरू आयो। अनि त्यसको लागि चाहिँ हाम्रो सांसद हुनुहुन्छ नि राजेन्द्र बजगाई, उहाँले चाहिँ धेरै पहल गरेर खोज्दाखेरि खास राजेन्द्र बजगाई मार्फत चाहिँ यो घटना ओपन हुन आएको। उनले चाहिँ खोजेको खोजै छन्। अब हिजोदेखिको अस्ति झन् अस्तिदेखिको आर्मी हेलिकप्टर लिएर उनी चाहिँ उद्धारमा चाहिँ लागिरहनु भएको छ क्या, राजेन्द्र बजगाई माननीयज्यू चाहिँ। त्यसको लागि चाहिँ हामी यहाँ तल भर्खर आएको, उताबाट नै आउँदै हुनुहुन्छ आफन्तहरू। गाडी बिहान 9 बजीतिर देखियो, हजुर फेला पऱ्यो।
फेला पऱ्यो।
त्यही हो सर सब।
तपाईँको छिमेकीहरू परे, आफन्तहरू परे।
हजुर मेरो आफन्त दाइ सबै, अब दाइ नै हो, तल्लो घरको दाइ, आफै गाडी थियो, गाडीहरू पनि यताउता गइहाल्यो। यहीँ परेको अस्ति राति 11 बजे उताबाट काठमाडौँ आउँदै गर्दा गोर्खा आरुघाटबाट बजार हुँदै आएको, आएपछि अब गाडीको लाइन भयो, ब्याग जानु पाएन, राति अन्धोधुन्धो केही देखेन, गाडीभित्रै बसे मान्छे, अनि माथि पहिरो आएर सबै त्यहीँ मृत्यु भयो सबैको sir।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia. Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि, जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.